So yeah, once again, welcome everybody to Lockdown Talk को 12th edition. As you might already know, we have Prasna Dangol with us, and we're going to have some interesting talk with her about so many things. अनि या धेरैजनाले चाहिँ यहाँ चिनिहाल्छ, प्रार्थनालाई चिन्छ नै होला। नचिन्नेहरूलाई पनि।
Well, as a filmmaker अनि a traveler, मैले few filmsहरू बनाएको छु। I work in a documentary as well. I make few documentaries. अनि त्यो बाहेक चाहिँ अहिले लकडाउनमा चाहिँ रिडिङ फ्यु बुक्स अनि वर्कसप्सहरू पनि अटेन्ड गरिरहेछु होइन। तर मेरो इन्ट्रोडक्सन भन्नुपर्दाखेरि चाहिँ छोटकरीमा त्यही हो, म चाहिँ ट्राभल गर्छु अनि I love meeting people and then getting to know them, अनि बेसिकली त्यही नै हो। So yeah, I think I'm really nervous.
होइन, ठिकै छ। सो I guess यो कसैले आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि मैले इन्ट्रोडक्सन यो गर्छु यो गर्छु भन्नुसँगै ट्राभल गर्छु भनेर भन्न पाउनु पनि it's kind of interesting नि होइन। म ट्राभल एज अ हबी हो, एज अ ऊ पनि होइन कि I travel भनेर जस्तो as a part of your introduction, I just said that I found really interesting होइन। अनि also the other part is you do film making. अनि कस्तो खालको फिल्महरू बनाउँछौ अनि कुन कुन फिल्महरू बनाउँछौ?
मलाई चाहिँ पहिल्यैदेखि, I don't know why, but for some reason म जहिले पनि डकुमेन्ट्री साइडमा चाहिँ एकदम इन्क्लाइन भएको थिएँ होइन। मेबी because त्यहाँको चाहिँ त्यो जुन चाहिँ एउटा रियालिटी हुन्छ नि, रियल लाइफसँग एकदमै हामी क्लोजली अगाडि आउने भएको कारणले चाहिँ मेबी म जहिले पनि कुनै रियल इस्युजहरू छ भने त्यसले चाहिँ मलाई जहिले पनि अट्र्याक्ट गरेको थियो कि। अनि फिक्सन फिल्मसहरू हुन्छ होइन, कति धेरै फिल्मसहरू हुन्छ, अब त्यो फिल्महरूमा चाहिँ सबै बेस्ड अन लाइक एक्टिङहरू हुन्छ, हिरो हिरोइनहरू हुन्छ होइन। सो सबै कुरा चाहिँ त्यहाँनिर एउटा डिरेक्ट गरेर एउटा डिरेक्सनमा चलिरहेको हुन्छ नि त। Not necessarily, obviously they are inspired by reality, like real world as well, तर डकुमेन्ट्रीमा चाहिँ मलाई त्यो रियल ह्युमन बिइङको एउटा जुन चाहिँ कनेक्सन हुन्छ नि, त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागेर चाहिँ I think that's one of the reason why I'm so inclined towards documentary film making भनौँ न। सो त्यही नै हो।
So what do you do in documentary filmmaking? As in like you do camera, direction, कि both?
Well, it really depends. Usually I direct, and sometimes I love taking on the camera as well. I'm not really a technical person, होइन, तर मैले अलिअलि क्यामरासँग पनि गर्छु, तर युजली त्यो बाहेक रिसर्च साइडमा पनि मेरो एक्सपर्टिज चाहिँ अलिकति रिसर्चमा पनि छ, अनि डिरेक्सन भनौँ न, अनि एडिटिङ चाहिँ like when it comes to एकदमै सिम्पल एडिटिङ, बेसिक एडिटिङहरूमा चाहिँ I'm into it as well, तर एकदम त्यो हाई प्रडक्सनहरू हुन्छ नि, त्यस्तोमा चाहिँ like I have few good friends as well who helps me त्यो बनाउनुमा चाहिँ। We have good couple of friends as well के त्यो एडिटिङहरू गर्नमा, यताउता ग्राफिक्सहरूको लागि चाहिँ। सो मेरो एक्सपर्टिज भन्दाखेरि चाहिँ त्यो डिरेक्सनमा भनौँ, रिसर्च साइडमा, अनि अलिअलि camera work as well.
Interesting. Also, you are associated with KIMFF, होइन? Kathmandu International Mountain Film Festival. In what capacity are you like associated with it? अनि since when? अनि also मलाई एउटा जान्न मन लागेको चाहिँ, so documentary film making came first कि KIMFF came first and how?
Wow, that's a very interesting question, eh? Well, मैले चाहिँ फिल्म नै पढेको भयो होइन, सुरुमै फिल्म पढेको भएर चाहिँ like obviously when I came back to Nepal, I always wanted to do something related to film. अनि that's when I came across KIMFF भनेर। This was in 2014 or 15, 2014मा समरमा। अनि त्यतिखेर चाहिँ as an intern I joined KIMFF.
अनि त्यो टाइममा चाहिँ अब फिल्म नै रिलेटेड, अब किम्फ भन्ने बित्तिकै obviously there are so many different departments हुन्छ होइन, कति धेरै कुरा हुन्छ नि। युजली मान्छेले चाहिँ किम्फमा काम गर्यो भन्ने बित्तिकै ए फिल्मकै विषयमा होला, फिल्म हेर्न पाउँछ भन्ने खालको हुन्छ कि सबैजना चाहिँ त्यहाँनिर एकदमै फिल्म मेकर्सहरू, एक्सपर्टिजहरू हुन्छ भन्ने हुन्छ होइन। तर we have so many people किम्फमा होइन, जस्तै we have our festival coordinator Nishita भन्ने छ, and then we have our festival director Amita di हुनुहुन्छ होइन, चेयर हाम्रो बसन्त सर हुनुहुन्छ, अनि चिरण सर हुनुहुन्छ होइन। There are so many people. अनि सो त्यो हुँदाखेरि चाहिँ I think त्यो सबैको होल एउटाले चाहिँ एउटा फेस्टिभल भएको हो होइन। अनि मेरो चाहिँ पहिल्यैदेखि एउटा त इन्ट्रेस्ट भयो, this was film मेकिङमा चाहिँ भिजेको चाहिँ this was before KIMFF. I think, was that your question? Pretty much है। सो या, तर भन्नुपर्दा मेरो त्यो म ग्रो भएको, इभल्भ भएको चाहिँ भन्नुपर्दा I think it was through KIMFF के। जब मैले अब पढ्दाखेरि त you go through बुक्सहरू पढ्छ, इन्टरनेटमा रिसोर्सेसहरू हुन्छ होइन, तर मैले प्र्याक्टिकल वर्कहरू गर्न थालेको म जब त्यो फिल्ममा प्रपरली भिज्नु पाएको चाहिँ I think it's only after किम्फमा के। किम्फमा भिजिसकेपछि when you like meet filmmakers around अनि वर्कसप्सहरू अटेन्ड गर्छ, फिल्म फेस्टिभल्सहरू अटेन्ड गर्छ होइन, you see other people's वर्कहरू हुन्छ नि, अनि त्यो कुराले चाहिँ I think अहिले त्यो कुराहरूले चाहिँ बल्ल म इभल्भ भएँ जस्तो लाग्छ कि मलाई। सो अब कस्तो भन्ने, अब किम्फ पहिला भन्ने कि फिल्म पहिला भन्ने, I think त्यो
Basically acted as a catalyst on your filmmaking journey भन्ने।
Yeah, right.
So मलाई चाहिँ अलि अरू मान्छेहरूले जेनरली सोध्ने चाहिँ अब किम्फ त लाइक वान विक ल, Shireza, can you mute everybody? कहाँ गयो? Okay. Sorry. I don't know के भयो। Yeah. Sorry. So yeah, sorry about the technical difficulties हरू अब के के भइरहन्छ होइन। We are also
लाइभमा है।
Kind of new to it, although like we've done it for so many times. Anyways, मैले के सोध्न लागेको थिएँ भने, सो किम्फ अथवा फिल्म फेस्टिभलमा काम गर्ने भन्ने बित्तिकै मान्छेहरूको पर्सेप्सन चाहिँ के हुन्छ भने फिल्म फेस्टिभल त एक हप्ता हुन्छ नि त, एक हप्ता हुन्छ, अब मेबी प्रिपरेसनको लागि एक हप्ता अगाडि काम गर्ला, तर वर्षैभरि चाहिँ किम्फमा गर्छ के भन्ने क्वेसन क्या।
अब हामी एकदमै हाम्रो वर्क ट्राफिक पनि धेरै जस्तो त फिल्म फेस्टिभलको टाइममै हुन्छ होइन। युजली हामी चाहिँ हाम्रो डिसेम्बरमा हुन्छ फिल्म फेस्टिभल, अनि जहिले पनि माउन्टेन डेलाई पारेर चाहिँ हाम्रो त्यही अराउन्ड हुन्छ कि फेस्टिभल 5 दिनको हुन्छ। So obviously in a way it's true होइन, एकदम धेरै कामहरू त्यो ऊ चाहिँ कहिलेदेखि भन्ने अब सेप्टेम्बर अक्टोबरदेखि सुरु हुन्छ, तर त्यसपछि भन्दाखेरि पनि धेरै काम लाइक जस्तै अब डिसेम्बरमा सिद्धेपछि जनवरीको कुरा गर्नु पर्दाखेरि हामीले जनवरीमा रिपोर्टहरू बुझाउने हुन्छ नि, बजेटिङहरू सबै त्यो रिपोर्टहरू कामहरू बुझाइसक्छ होइन। अनि त्यसपछि चाहिँ we start planning on to like next edition of KIMFF के। त्यो चाहिँ फेब्रुअरी मार्चदेखि नै हाम्रो त्यो इमेल थ्रु यताउता चाहिँ प्लान्सहरू भइरहेको हुन्छ होइन। अनि त्यसपछि चाहिँ युजली अराउन्ड अप्रिलको टाइममा चाहिँ हामीले हाम्रो सबमिसन ओपन गर्छौँ कि। अनि सबमिसन यो पालिको पनि सबमिसन डेट्सहरू चाहिँ ओपन भइसक्यो, अनि यो चाहिँ सेप्टेम्बरसम्म हुन्छ डेडलाइन चाहिँ। अनि so within this short span of time, short त के भने 6 मन्थ्सको टाइममा चाहिँ हामीले फिल्मसहरू आउन थाल्छ होइन। अनि हामीले चाहिँ त्यो सबै लिस्ट गरेर राख्न थाल्छौँ कि। अनि यो टाइममा हामीले obviously we look for other फन्ड्सहरू पनि, सोर्सेसहरू हुन्छ नि, त्योहरू हेर्ने कामहरू गर्छौँ। अनि बेसिकली त्यो सबमिसनहरूकै कामहरू भइरहेको हुन्छ। अनि अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ सिन्स अब सबैजना लकडाउनमा गइरहेको छ होइन, सो हामीले पनि किम्फले चाहिँ एउटा के इनिसिएटिभ लिएको छ भन्दाखेरि हाम्रो कति फिल्मसहरू चाहिँ राखेको सबैले हेर्न आउँछु भन्छ, तर हेर्न नआउने लाइक नभ्याउनेहरू पनि टन्नै हुनुहुन्छ नि त। अब सकेसम्म चाहिँ हामीले एकदमै हाई डिमान्डमा भएको फिल्मसहरू चाहिँ युजली हामीले नेक्स्ट डे ओर कहिले मिल्यो भने स्लटमा चाहिँ हामीले राख्छौँ होइन, हाई डिमान्ड भएको फिल्मसहरू। तर कतिपय फिल्मसहरू चाहिँ हेर्नै नपाएको राम्रो राम्रो फिल्मसहरू हुन्छ नि, अब जितेको फिल्मसहरू, त्यो फिल्मसहरूलाई चाहिँ हामीले लास्ट विक अस्ति फर 2 विक्स जस्तो चाहिँ हामीले अनलाइन फ्री भ्युइङ भनेर राखेको थियौँ। यो चाहिँ फर्स्ट हाम्रो एडिसन चाहिँ ठ्याक्क अस्ति 5 इयर एनिभर्सरी भएको थियो नि अर्थक्वेकको, त्यो टाइम त्यो मिल्ने गरेर चाहिँ हामीले फिल्मसहरू राखेको थियो। I think there were like about eight films. अनि केसाङ सरको फिल्म थियो, अनि अर्को गणेशजी हुनुहुन्छ, होइन? धेरै राम्रो राम्रो फिल्मसहरू राखेको छ। अब त्यस्तो कामहरू भइरहेको हुन्छ कि बेसिकली।
सो बेसिकली चाहिँ film, there is a whole lot of process works that go behind a film festival rather than just गएर हलमा अथवा कुनै थिएटरमा गएर 5-6 दिन फिल्म देखाउने मात्र होइन। There is a whole lot of background, backlog, back work भनौँ न, behind the scenes work that goes behind the film festival, होइन? अनि you also shed कि यो अनलाइन अहिले हेर्न मिल्छ, सो किमको वेबसाइटमा। सो
किम्सको वेबसाइटमा फ्री भ्युइङ भनेर छ। अनि त्यसमा क्लिक गऱ्यो भने चाहिँ छ अहिले। I think अब it expires in few days, 2-3 दिनमा। अनि त्यसपछि चाहिँ फेरि हाम्रो अर्को नयाँ स्लट आउँछ कि नयाँ फिल्म्सहरू। So we're working on that अहिले।
सो सुरज दाईले चाहिँ त्यो ग्रुपमा जुममा राखिदिनु पनि भयो link, so you can go and view the films there. अनि तिमीले अघि भनिरहेको थियौ कि किमको सबमिसनहरू पनि ओपन भइरहेको छ अहिले टिल सेप्टेम्बर, होइन? अनि just if someone want to enter films into the competition, होइन, अनि कस्तो कस्तो खालको फिल्म्सहरू तिमीहरूले अलाउ गर्छ, होइन, लाइक कन्सिडर गर्छ, अनि के छ क्राइटेरियनहरू? I'm sure यो कुराहरू चाहिँ वेबसाइटमा पनि होला, होइन? तर लाइक फ्रम एन इन्साइडरबाट चाहिँ के के कस्तो कस्तो खालको फिल्महरू कसरी सब्मिट गर्न पर्छ भन्ने।
हाम्रो अब भन्दाखेरि चाहिँ हाम्रो काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल भनेछ, होइन? अनि यो उनै like maybe for some people it's too tricky because उनीहरूले चाहिँ अब like mountain related, adventure related फिल्मसहरू मात्र देखाउने हो कि भन्ने एउटा मिसअन्डरस्ट्यान्डिङ त्यो चाहिँ अभियसली छ भन्छु म, होइन? तर हामीले पहिल्यैदेखि we don't only focus on mountain films, तर at the same time we focus on many other like इस्युजहरू पनि के। जस्तै अब नेपालकै इस्युजहरू कुरा गर्नु पर्दाखेरि कति धेरै डकुमेन्ट्रिजहरू जुन चाहिँ सोसियल इस्युजहरू हुन्छ नि, could be about gender, women, होइन, इन्भाइरोमेन्ट, could be anything कि हामीले त्योहरूलाई पनि इक्वली प्रायोरिटाइज गरिरहेको हुन्छ। अनि हाम्रो इन्टरनेसनल कम्पिटिसन भन्ने हुन्छ एउटा, होइन? अनि हामीले स्पेसिफिकली हामीले नेपाली फिल्म मेकर्सहरूलाई फोकस हुने गरेर चाहिँ उहाँहरूलाई केटर गर्ने हिसाबले चाहिँ नेपाल प्यानोरामा भनेर छुट्टै एउटा कम्पिटिसन सेक्सन निकालेको छौँ, होइन? जुन चाहिँमा चाहिँ नेपाली फिल्म मेकर्सहरूले सबमिट गरेर ओन्ली नेपाली फिल्म मेकर्सहरूमा चाहिँ त्यो कम्पिटिसन हुने गरेर कि so that they don't necessarily have to compete with international फिल्मसहरू। But then एकदमै राम्रो फिल्मसहरू, नेपाली फिल्मसहरू चाहिँ कुनै कुनै इन्टरनेसनल कम्पिटिसन सेक्सनमा पनि हाम्रो पुगेको छ, होइन? त्यो चाहिँ इन्टरनेसनल लेभलमा कम्पिटिसन गर्ने सेक्सन हुन्छ। सो हामीले युजली सबै फिल्मसहरू आइरहेको हुन्छ, फिक्सन फिल्मसहरू पनि आइरहेको हुन्छ, होइन? हामीले एनिमेसनहरूको स्लट पनि राखिरहेको हुन्छौँ। तर अब भन्नुपर्दा हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ अलिकति युनिक स्टोरी, डेफिनेटली अलिकति युनिक हुनु पऱ्यो, होइन? Because obviously जेन्डरकै कुरा गर्नु पर्दाखेरि वुमेन इस्युजहरू, कति धेरै वुमेन इस्युजमा बनाएको छ फिल्महरू, होइन, एनी अदर इस्युज के। सो लाइक तर पास्ट फिल्मसहरू भन्दा चाहिँ यो नयाँ फिल्म चाहिँ कसरी डिफ्रेन्ट भयो चाहिँ, के चाहिँ युनिक छ यो फिल्मको हुन्छ नि, जुन चाहिँ सबमिसनमा हाम्रो आएको छ। Because we get about कति 300-400 फिल्मसहरू के सबमिसनमा। अब त्यो सबै छानेर लास्टमा चाहिँ अब 90 फिल्म्स भनौँ न, 80 फिल्म्स जस्तो, होइन? म्याक्सिमम् चाहिँ हामीले 80 films in the span of 5 days 80 films देखाउँछौँ, होइन? अनि सो त्यो 400बाट 80 फिल्म्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेबी सेम टपिकको, सेम थिमको दुई तिनवटा फिल्म आयो भने त हामीले सबै देखाउने कुरा आएन नि त। सो त्यस्तोमा चाहिँ हामीले के हेर्छौँ भने चाहिँ कतिको युनिकनेस हेर्छौँ, होइन? अनि त्यो स्टोरी टेलिङमा पनि भर पर्छ, अनि क्वालिटीमा पनि भर पर्छ, होइन? अनि लेन्थमा पनि एकदमै भर पर्छ कि because कति धेरै राम्रो राम्रो फिल्मसहरू पनि 90 मिनट्स छ, 100 सी लाइक 120 मिनट्सको छ भने चाहिँ like I don't know, maybe हुन्छ नि, एउटा let's say 40 मिनट्सको फिल्म छ, एउटा 120को छ भने चाहिँ दुइटै इक्वली गुड छ भने हामीले चाहिँ मेबी होइन, हामीले चाहिँ 60 मिनट्सको लागि प्रिफर गर्छौँ होला, because slot पनि हेर्छ नि। अहिले फेरि अडियन्सहरूको अटेन्सन स्प्यान कस्तो हुन्छ भन्दाखेरि एकदमै कम छ नि। अहिलेको त हामीले सर्ट भिडियोजहरू एकदमै हेर्न रुचाउँछ, होइन? लङ हेर्नलाई एकदम मान्छेहरू अल्छी मान्छ नि त। सो हामीले त्यो पनि ख्याल गरेर चाहिँ सो टाइममा पनि एकदमै भर पर्छ कि ड्युरेसन अफ फिल्महरू। सो या, त्यो भयो। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हुनसक्छ भने जति नै राम्रो फिल्म भए पनि कहिलेकाहीँ हामीले फिल्म हेर्दाखेरि फर्स्ट हेर्ने बित्तिकै बुझ्दैन नि त। अनि हाम्रोमा त अब सबैजनाले सिलेक्सन कमिटीमा 400वटा फिल्म हेर्नुपर्छ होइन। अब सबै हामी बसेर इच त हेर्दाखेरि हाम्रो पनि अलिकति ऊ हुन्छ नि त, जज गर्ने त्यो ऊ हुन्छ नि। अनि usually, yeah, so what I would suggest for filmmakers is send गर्दाखेरि चाहिँ त्यो फर्ममा हुन्छ नि, सिनोप्सिस हुन्छ होइन, जुन चाहिँ समरी अफ your film भनेर छुट्टै पठाउनु मिल्छ नि त, त्यो राम्ररी पठाउने होइन। अनि एउटा लङ समरी पनि हुन्छ अनि सर्ट पनि हुन्छ कि फ्यु उसको। सो त्यो पठाउँदाखेरि अनि लग लाइन एउटा सेन्टेन्सको हुन्छ नि, एउटा सेन्टेन्समा लाइक तपाईँहरूले फिल्म डिस्क्राइब गर्नु पऱ्यो तपाईँहरूको भन्यो भने के हुन्छ भनेर त्यो पठायो भने चाहिँ it's really beneficial for the film maker भनौँ न, सो that हामीलाई अलिकति क्लियर पिक्चर हुन्छ नि त के को बारे रहेछ भन्यो भने। अनि कस्तो भन्यो?
Sort of elevator.
Right, अँ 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 त्यही त। अनि अल्सो अवार्ड्सहरू जितेको छ भने अवार्ड्सहरू मेन्सन गर्यो भने पनि अलिकति त्यसको पाउने चान्सेसहरू अलिक हाई हुनसक्छ होइन, because अरू फिल्म फेस्टिभलले देखाएछ भनेपछि maybe there is something special about it भनेको जस्तो हुन्छ नि। So I think those are the things really help भनौँ न। अनि अल्सो लाइक त्यो जरुरी छैन, हामीले माग्दैनौँ होइन, तर पोस्टरहरू पठायो भने, लाइक त्यो मटेरियल्सहरू हुन्छ नि, फिल्म मटेरियल्सहरू, त्यो पठायो भने पनि अलिकति लाइक ए फिल्म मेकर चाहिँ अलिकति सिरियस रहेछ है, लाइक उसले सबै जस नभने पनि उसले सबै पठाइरहेछ भन्ने चाहिँ एउटा त्यो हामीलाई इम्प्रेसन जान्छ भनौँ न। So those are the things.
Small small थिङ्सहरू होइन।
Yeah, right.
अनि म पनि एक्चुली त्यो if you remember एउटा इयरमा त्यो फिल्महरू हेर्ने टाइममा बसेको थिएँ क्या, अनि I was wondering यो यत्रो फिल्महरू कसरी हेरी भ्याउँछ, अनि पुरै त्यो के भन्छ हचपच हुँदैन दिमागमा जस्तो लाग्थ्यो क्या अल्सो होइन।
त्यही त।
अनि मैले चाहिँ अब फिल्ममा त सेलेक्ट हुने, स्क्रिन हुने फिल्महरू त of course like top notch, एकदम इन्ट्रेस्टिङ फिल्मसहरू, राम्रो राम्रो फिल्मसहरू हुन्छ होइन। सो त्यो जुन त्यो आउँछ नि, एन्ट्रिजहरू आउँछ नि, सो त्यो एन्ट्रिजहरू हेर्दाखेरि चाहिँ नेपालमा डकुमेन्ट्री फिल्म मेकिङ अथवा फिल्म मेकिङको अहिलेको if you C कति वर्ष अगाडि, 5 वर्ष अगाडि र अहिले आएर हेर्दाखेरि चाहिँ what difference do you see in film making?
अब मैले भन्नुपर्दा त मैले 6 इयर्सको जस्तोमा मेरो एनालाइज गरेको हुन्छ होइन, तर मैले सुनेको हिसाबले चाहिँ पहिला चाहिँ हाम्रो धेरै नेपाली फिल्मसहरू सबमिसन हुँदैन थियो भन्नुहुन्थ्यो कि। अनि अब सबमिसन आयो भने पनि धेरै जस्तो चाहिँ धेरै आयो भने पनि चार पाँचवटादेखि सुरु भयो होइन, एकदम कम त्यस्तो आउने गरेको थियो। तर I think अहिले अब म 6 इयर्स अगाडिसम्म पनि हाम्रो फिल्मसहरू I think यस्तै 12वटा 20वटा जस्तो मात्र आउने हुन्थ्यो कि सबमिसनहरू नै, ओभरअल सबै नेपाली फिल्मसहरू गरेर त्यतिवटा मात्र हुने गर्थ्यो होइन। अनि अहिले हेर्दै गयो भने चाहिँ I think last time हामीले अबाउट 40, I think है, about 40 plus, 40 to 60 फिल्मसहरू हामीले रिसिभ गऱ्यो होइन नेपाली फिल्म मेकर्सहरूबाट। And I think one of the reason is also because हाम्रो कति धेरै यो फिल्म स्कुलहरू खोलेको छ नि अहिले, कान्तिपुर फिल्म भयो, अस्कर भयो होइन, अनि त्यहाँबाट पनि हाम्रो सबमिसनहरू धेरै आउने भनेको उहाँहरूबाट पनि हो कि, उता अस्करबाट होइन, कान्तिपुर फिल्म एकाडेमीहरूबाट। अनि एकदमै यङ फिल्म मेकर्सहरू हुन्छ नि, भर्खर भर्खर आफै सिकेकोहरू, अनि फिक्सन फिल्मसहरूमा इन्ट्रेस्ट भएकोहरू पनि एकदमै धेरै आउँछ। अनि एनिमेसनहरू पनि we received quite a lot. पहिला पहिला चाहिँ यस्तो एनिमेसन अनि एक्सपेरिमेन्टलहरू चाहिँ खासै आउँदैन थियो कि, it was mostly त्यो ओल्ड स्कुल डकुमेन्ट्रिजहरू हुन्छ नि, नरेसन, भोइस ओभर होइन, अनि त्यस्तो खालको इन्टरभ्यू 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 खालको त्यस्तोहरू हुन्थ्यो भने अहिले चाहिँ हामीले एकदमै धेरै भेरिएसन्सहरू डिफ्रेन्ट जनर्सहरूको पाएका छौँ।
So both like quality र क्वान्टिटी दुवै अलि जे होस् इन्क्रिज भएको छ भनौँ न। That is so अब यो अघि तिमीले कुरा गर्दाखेरि चाहिँ you said that त्यो डकुमेन्ट्रीहरूको कुरा गर्दाखेरि इस्यु, सोसियल इस्युहरू भनिरहेको थियो नि त। So does a documentary movie has to have a social issue? Social इस्युमै हुनुपर्छ भन्ने छ जस्तो लाग्छ कि, what do think?
Yes and no as well at the same time, होइन। It could be about your own personal story पनि के। हाम्रो कति धेरै फिल्मसहरू, कति धेरै त नभनौँ, अलि फिल्मसहरू चाहिँ एकदम पर्सनल स्टोरिजहरू पनि निस्केको छ होइन, अबाउट अब वुमेन भायोलेन्सको बारेमा पनि छ होइन, कति धेरै पर्सनल स्टोरीबाट पनि भनेको छ कि। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले डकुमेन्ट्री बनाउँदाखेरि चाहिँ अडियन्सहरूले पनि अलिकति रिलेट गर्न सक्ने इस्यु चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि। त्यो भनेपछि त्यसपछि बल्ल मान्छेहरू चाहिँ अलिकति हेर्न इच्छा लाउने हुन्छ नि, त्यो हुन्छ कि। जहिले पनि कुनै पनि इस्युमा मान्छेहरूले अलिकति रिलेट गर्न सक्यो भने चाहिँ I think त्यो मोर इम्प्याक्टफुल हुन्छ rather than someone just telling their story के। त्यस्तो हुन्छ जस्तो लाग्छ होइन मलाई चाहिँ। अब भन्नै पर्दा जस्तो पर्सनल स्टोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ there was this one film which won, I think, first award जितेको थियो हाम्रो किम्समा, A Thousand Girls Like Me भनेर के। त्यो that story was about herself, उसको पहिलेदेखिको चाइल्ड लाइक अब्युजिभ फादरको बारेमा थियो होइन। तर उसले कसरी लग्यो भनेपछि चाहिँ त्यसलाई लाइक सोसियल इस्युसँग जोडेर के, यो मलाई मात्र हुँदैन, there are like thousand girls like me over the world होइन, अनि यो सबैजनाको स्टोरी हो, मेरो मात्र स्टोरी होइन भनेर त्यसरी लग्यो कि। सो पर्सनल स्टोरी एकदमै के भन्ने, एकदमै it could be very intense होइन, एकदम पर्सनल भएपछि I think सबैजना मान्छेलाई हेर्न एकदम क्युरियोसिटी पनि एउटा हुन्छ होइन। तर एट the same time त्यो फिल्म मेकिङको पर्सपेक्टिभमा हेर्नु पर्दा चाहिँ I think it's in a way it's a responsibility पनि हो कि हामीले आफ्नो पर्सनल इस्युलाई अलिकति लार्जर पिक्चर दिएर हुन्छ नि, सोसाइटीको पनि अलिकति राख्न सक्यो भने चाहिँ I think that's a good film भनौँ न।
Okay, I'll come back to that. So meanwhile, चाहिँ we're taking in questions in our Facebook Live मा पनि प्लस जुममा पनि। If you have any questions, just त्यो च्याट विन्डोमा लेखिदिनु होला। Will take in. त्यो कुरा गर्दै जाँदाखेरि कहीँ कन्टेक्चुअल हुन्छ भने बिचमा, अरू नभए चाहिँ एन्डमा will take in your questions. So yeah, तिमी त्यो पर्सनल स्टोरीहरूको इक्जाम्पल दिँदाखेरि चाहिँ यो तिमीले एउटा इक्जाम्पल दियो नि, अनि त्यो पर्सनल स्टोरीहरू एकदम इन्ट्रेस्टिङ भएकोमा चाहिँ why not तिम्रो आफ्नै डकुमेन्ट्री छ नि, that's also very personal होइन। अनि एकदमै प्रिची भएर त्यसमा सोसियल इस्युहरूको बारेमा केही पनि भनेको छैन नि त, but you get an idea. त्यो गर्दाखेरि तिमीले त्यो एकजना फिमेल भएर ट्राभल गर्नलाई, एक्लै ट्राभल गर्नलाई what difficulties you face भन्ने कुराहरू गरिरहेको छौ नि। So in case like people, if people are wondering what I'm talking about, I'm talking about Prasnaको film Dolpa Diary. So would you like to talk about it? Like the film के कसरी भयो?
Like where do I start from? Should I start from my journey, everything, कि the filmmaking part of it?
However you like.
Okay, then it's going to be a very long one.
Oh, okay.
So कसरी भन्ने, अब म चाहिँ पहिलेदेखि बाहिर पढ्न जाँदाखेरि चाहिँ I think यस्तो हुने रहेछ कि त्यो नेपालमा हुन्जेलसम्म चाहिँ त्यो नेपालको त्यो केही पनि भ्याल्यु नहुने होइन, but then when you're suddenly abroad, then you start missing everything के, घरको कुरा पुरा याद आउने हुन्छ नि, त्यस्तो हुने कि। अनि त्यसपछि चाहिँ I think त्यहीँबाट मेरो ट्राभलिङको त्यो प्यासन हुन्छ नि बिल्डअप हुन थालेको जस्तो लाग्छ मलाई होइन, because I used to come back to Nepal and then go around trekking, यताउता जाने होइन। त्यसरी बिस्तारै बिस्तारै त्यो ट्रेकिङहरू जाँदै गर्दाखेरि चाहिँ मलाई एकदम झन् ऊ भएको इन्ट्रेस्ट लागेको ट्राभलिङमा यताउता होइन। अनि त्यो गर्दै जाँदाखेरि अब जहिले पनि हामी ट्राभल गर्दाखेरि चाहिँ अब ग्रुपमा ट्राभल गर्ने चलन हुन्छ नि, हामी त जहाँ पनि ग्रुपमा जाने, साथी चाहिने जस्तो खालको हुन्छ होइन। अनि त्यसपछि मैले चाहिँ के डिसाइड गरेँ, अब कति ठाउँ कति ठाउँ पनि गइसक्यो अनि साथीहरूसँग पनि ट्राभल गरिसक्यो होइन। अनि त्यसपछि चाहिँ I heard about the solo women travel challenge भनेर के नेपाली ट्राभलर्सले अर्गनाइज गरेको। सो त्यो पढ्दै जाँदाखेरि चाहिँ के लेखेको रहेछ भन्दाखेरि this was only for female अनि those were interested to travel solo, then you can apply भनेर भन्ने रहेछ कि। सो अब यसको पनि छुट्टै प्रोसेस छ होइन, अप्लाई गर्नेको प्रोसेस वाज सो के भन्छ एकदमै गाह्रो, डिफिकल्ट थिङ टु do. त्यो भोटिङ, अनलाइन भोटिङबाट गरेर अनि there was this interview round होइन, where we talk about like why do wanna go भनेर। सो मैले त्यो टाइममा चाहिँ डोल्पा भनेर चाहिँ कसरी आयो भन्दाखेरि मैले I think मैले पहिला सुनेको पनि थिएन डोल्पा भन्ने ठाउँ पनि छ भनेर, होइन? हामी त अब जुन जुन त्यो फोटोजहरू देख्छ फेसबुकमा, यता देख्छ, त्यही ठाउँ मात्र सुनिरहेको छ नि त। त्यो अलिकति दुर्गम क्षेत्रहरू भन्ने त अलिक कमै सुन्छ, होइन? त्यो टाइममा डोल्पा भनेर खासै धेरै मान्छेहरूले पनि कुरा गर्दैन थियो कि त्यो टाइममा भन्दाखेरि। अब धेरै पनि भएको होइन, जस अहिले पनि I don't think धेरै much, like a lot many people loves traveling to such a remote place भनौँ न। अनि मैले कता इन्टरनेटमै कतै देखेँ होला कि, अनि यसो हेर्दाखेरि चाहिँ एकदमै त्यो ठाउँको बारे जति बुझ्न खोज्यो त्यति नै नभेटाउने कि, केही पनि नभेटाउने त्यो ठाउँको इन्फर्मेसनहरू हुन्छ नि, अनलाइनमा पनि नभेटाउने, जस्ट त्यो आइटनरी हुन्छ नि, एकदम जेनरल आइटनरी मात्र देख्ने कि। अनि मलाई चाहिँ लाइक मेबी अब सबै धेरै ठाउँ त गइसकेँ, so maybe this would be a good destination for me to travel जस्तो पनि भयो, होइन? अनि त्यहाँबाट चाहिँ मैले I decided to go to Dolpa. अनि पुरा त्यो म्यापहरू सबै ल्याउनु थालेँ कि, मैले म्यापहरू कलेक्ट गर्न थालेँ। अनि डोल्पाको धेरैजना मान्छे दाईहरू हुनुहुन्थ्यो, होइन, उहाँहरूलाई भेटेर कुराकानी गरेर it took me about 6 months जस्तो कि। अब मान्छेले सुन्दाखेरि कस्तो जान सकेको, कस्तो नडराएको, अरू कस्तो यत्तिकै गइदिएको त भन्छ, होइन? तर त्यो 6 महिनाको पुरा त्यो प्लानिङहरू थियो कि, एन्ड अल those preparation हुन्छ नि। अनि जतिलाई भेट्दाखेरि पनि अझ इन्फर्मेसनहरू धेरै नपाइरहेको थियो कि। अनि त्यस्तो भयो। अनि त्यो in a way it was exciting as well for me because ए भन्ने हुन्छ नि, मलाई नि अलिकति एक्साइटेड फिल भइरहेको थियो कि। त्यो त्यसरी चाहिँ म डोल्पा जान पुगेँ, होइन? अनि अर्को गइसकेपछि चाहिँ, like, should I tell you from the है? I think I would love to share few photos है डोल्पाको। त्यसरी फोटोज हेर्दै कुरा गरौँ मलाई त्यसमा।
Oh yeah, Karma is asking, if is Dolpa Diary and video uploaded in the Solo Travelers YouTube same? It's not. Dolpa Diary is a full documentary, which for which we'll share you the private link if you're interested at the end of this talk. The Nepal Solo Travelers मा भएको चाहिँ it's more of like travel, the travel video जस्तो मात्रै छ, होइन, छोटो खालको।
त्यो नेपाल ट्राभलर्सकोमा भएको चाहिँ छोटोवाला हो। छोटोवाला भन्नाले त्यो पनि 10 कति 10 मिनट्स कति मिनट्सको होला। अर्को the one that we're talking about is a different one. यो चाहिँ अहिले लास्टमा, एन्डमा, होइन रबिक, लास्टमा सेयर हुन्छ। अनि 2 दिनसम्म होला यो चाहिँ you can view the film.
Yeah, so basically we'll be sharing with you the private link of the film. On the link, it's going to be valid for 2 days. So त्यो बिचमा चाहिँ you can just view it online. Also, like यो Dolpa Diary was also screened in Kimf अनि a couple of other film festivals है। Okay, के ट्राभल के केमा स्क्रिन भएको थियो नि अनि?
ह्युमन राइट्स फिल्म फेस्टिभलमा, अनि त्यसपछि चाइनामा भयो, सान फ्रान्सिस्कोमा भयो, इन्डियामा भयो। अहिलेसम्म त्यतिमै भइरहेछ।
टन्नै धानको बाला झुन्डिसक्यो।
So should I start with my journey सुरुदेखि? त्यसपछि then maybe we can talk about challengesहरू, होइन, खिच्दाखेरिको, फिल्म मेकिङको उहरू। Okay, I'm going to share, where is it? Right, can you all see it?
Yep.
So these are the photos. Like धेरै जस्तो फोटोजहरू चाहिँ मैले अपलोड गरेको छैन। So there are few photos. अनि म यो फोटोज हेर्दै म ट्राभल पनि अलिकति एक्सप्लेन गर्छु, एट the same time मैले खिच्दाखेरिको डिफिकल्टिजहरू आएको अनि जस्ट ट्राभल इन जेनरलको बारे कुरा गर्छु है।
Sure.
Okay, so यो चाहिँ मैले प्याक गरेको भनौँ न, जानुभन्दा अगाडि चाहिँ सबै सामानहरू। यहाँ सबै सामानहरू चाहिँ इन्क्लुड छैन। अनि कति कुराहरू निस्क्यो पनि, कति कुरा अझ एड पनि भयो। यो चाहिँ अभियसली जाँदाखेरि मलाई खिच्दाखेरि त्यहाँ अभियसली अब इलेक्ट्रिसिटीहरू हुँदैन भन्ने एउटा एकदम मेजर एउटा कन्सर्न चाहिँ मेरो त्यो पनि थियो, होइन? That's why यो कर्सर पनि देखिरहेको छ है मैले, के के हो?
छ, छ।
सो मैले पावर ब्याङ्कहरू लगेको थियो, होइन, सोलर पावर ब्याङ्कहरू लगेको थियो, अनि फ्यु ब्याट्रिजहरू, अनि फुडहरू थियो, there was this map भयो, अनि एउटा एक्स्ट्रा फोन पनि बोकिरहेको थिएँ मैले, के गरेर मलाई चाहिन्छ भनेर। अनि यो खाता थियो होइन। यो खाता चाहिँ मैले यो लेखिरहेको चाहिँ के हो भन्दाखेरि, जब अनलाइन भोटिङमा मान्छेहरूले मलाई भोट गर्न थाल्यो नि, त्यतिखेर चाहिँ मैले के भनेको थिएँ भने जसले मलाई, हजुर।
वान सेकेन्ड, तिमीले अहिले देखाउँदाखेरि थम्बनेल मात्र आइरहेछ, तिमीले इमेजै ओपन गरेको छौ छैनौ नि?
देखेन अहिले?
होइन, तिम्रो मेरोमा चाहिँ त्यो फर्स्ट इमेजमा नै छ क्या तिम्रो cursor. So did you open an image, कुनै इमेज?
त्यसमै कुरा गरिरहेको छु, the first one.
A, first वानमै हो नि, होइन? सो तिमीले खोलेको छैन नि त इमेज, किनभने त्यो सानोमा थम्बनेल मात्र देखिरहेछ कि।
ए हो, फुल स्क्रिन आएको छैन?
ए अँ, तिमीले त्यो माथि छ नि, त्यो अघि सेयर स्क्रिन गर्ने बेलामा अप्सन आउँछ क्या, सेयर विन्डो, सेयर के भन्ने, एप्लिकेसन के भन्ने। सो तिमीले फुल विन्डो सेयर गर्यो भने चाहिँ त्यो तिमीले जे खोल्यो त्यही आउँछ। अहिले चाहिँ तिम्रो थम्बनेल मात्र आइरहेछ कि।
एकछिन है, I'll try to do it again. Share. भयो?
सेयर भयो, अब चाहिँ फुल इमेज आयो।
ओके, सो यही ब्याट्री भयो, सोलर चार्जरहरू भयो, म्याप भयो होइन। अनि यो खाता चाहिँ मैले यहाँनिर सबै यो कालो कालो देख्छ भने यो चाहिँ मैले सबै हातले मान्छेहरूको नाम लेखेको थिएँ कि। नाम चाहिँ अब जो जसले मलाई भोट गर्यो, सेयर गर्यो होइन, सकेसम्म मैले नामहरू कलेक्ट गरेर चाहिँ मैले नाम खातामा लेखेको थिएँ। अनि एउटा माथि गएर चाहिँ एउटा पासमा बाँध्छु भनेर, तोड्छु भनेर गरेको थिएँ। सो these were my, अँ छ होला त्यहाँनिर। सो यो चाहिँ जाँदाखेरि एयरपोर्टमा मैले सुरुमा जाँदाखेरि चाहिँ I took a flight, अनि फ्लाइट लिएर गएको थिएँ म त्यो बेला चाहिँ जुफाल, it was Juphal पनि होइन, नेपालगञ्जसम्म के अरे फ्लाइटमा गएँ म। त्यसपछि चाहिँ I started walking होइन, नेपालगञ्जमा एकदिन बसेर बस लिएर। सो this is Tripurakot भन्ने ठाउँ छ कि त्यहाँनिर चाहिँ। अनि खासमा चाहिँ मैले एक डिरेक्ट जुफाल गएर पनि जानु मिल्थ्यो होइन, तर त्यो टाइममा चाहिँ त्यहाँ रनवे बनाउँदैछ भन्ने कारणले चाहिँ I had to walk 3 extra days भनौँ न, त्यो ठाउँ दुनै पुग्नलाई। सो यो चाहिँ त्यहाँनिर हिँडिराख्दाखेरिको हो होइन बाटोमा। अनि यतिखेर चाहिँ यो बाटो पनि एकदमै दुर्गम ऊ खालको बाटो रहेछ कि यहाँनिर जान नै। अब मलाई कस्तो खालको भयो भन्दाखेरि यो ठाउँमा जुन चाहिँ ठाउँमा पुग्नुपर्ने म त्यहाँनिर एक दिनमा पुग्थ्यो भने यो बाटोहरू हिँडेको भएर चाहिँ it took me about 3 days के त्यहाँसम्म जानलाई। अनि मैले त्यो अनुसार त मेरो आइटनरी प्लान गरेको थिएन नि त। मैले त सेकेन्ड डेमा म जुफाल पुग्छ भन्ने प्लान थियो होइन। तर कस्तो भयो भन्दा फर्स्ट डेमै त्यो डामाडोल भयो कि सबै प्लान, ल हिँड्नु नपर्ने ठाउँमा हिँड्नु पर्ने हुन्छ नि। सो त्यसले गरेर चाहिँ म अलिकति आत्ति पनि रहेको थिएँ कि। सो this was त्यहीँनिर कता I think Dunai पुग्नुभन्दा एक दिन अगाडिको बाटो हो यो होइन। अनि मलाई चाहिँ अब त्यो यत्तिकै त्यो के भन्ने, त्यो हिँड्दाखेरि त्यो एउटा हुन्छ नि, जस्तो जे देख्दा पनि एकदम एक्साइटमेन्ट भएको कि, जे देख्दाखेरि पनि नौलो चिजहरू लाएर हुन्छ नि। अनि त्यो पछि चाहिँ I think after walking for 3 days I got to this hotel in Dunai होइन। दुनैमा चाहिँ बल्ल I think 3 दिनपछि होला मैले यो अलिकति प्रपर मिल खान पाएको कि त्यो ठाउँमा। अनि it was just त्यो मसरुम सुप होइन, अनि फ्राइड राइस के, एकदमै like it was so fulfilling. अनि त्यसपछि एक्लै बसेर गुवाम खान थालेँ होइन, बाहिर निस्केर पनि। अनि I think यो चाहिँ मेरो त्यही 3 दिनमा चाहिँ बल्ल एउटा प्रपर डिनर अनि अल्सो अ प्रपर सावर के त्यहाँनिर। अनि नेपालगञ्जको भिडियो भयो। अनि त्यहाँनिर ल्यान्डस्लाइड एरियाजहरू थियो होइन। ल्यान्डस्लाइड एरियामा अब बाटो बिग्रेर कति ठाउँमा हिँडेर जानुपर्ने कि, धेरै ठाउँहरूमा चाहिँ हिँड्दै जानुपर्ने थियो। अनि this was my room. अलिकति यो चाहिँ ल्याभिस रुम नै भन्छु कि म, जब मैले लाइक पछि पछि कस्तो खालको रुममा बस्नुपर्ने भन्दा हेर्दाखेरि चाहिँ अहिले यो चाहिँ एकदमै ल्याभिस थियो होइन। This is me all happy because I got to stay in such a like good hotel with हुन्छ नि लाइक फेसिलिटिजहरू। अँ, दुनैमा यो चाहिँ सबै। अनि अभियस मेरो त्यहाँ बोक्दाखेरि चाहिँ मेरो अलमोस्ट 17 किलोज जस्तो भइसकेको थियो होइन सामानहरू। अनि जुन जुन बाटोमा जान्छ, अब केटी मान्छे एक्लै आउँदैछ भनेपछि चाहिँ सबैजनाले हेल्प गर्न खोज्ने कि। अनि एउटा यो बोजू दिदी हुनुहुन्थ्यो कि, उहाँले पनि मलाई देखेर चाहिँ, अनि उहाँसँग केही पनि थिएन होइन, अनि उहाँले मलाई काँक्रो लग न, ल्याऊ ल्याऊ, काँक्रो लग भनेर मलाई काँक्रो दिनुभयो कि। This काँक्रो खाएर फोटोजहरू भयो होइन। अनि मैले त्यहाँ रियलाइज गरेको चाहिँ के भन्दाखेरि म हिँड्दै जाँदाखेरि जति नै सिम्पल भएर जान खोजे पनि भन्दा कस्तो भन्दाखेरि अब मैले one of the I didn't take my camera with me त्यो बेला चाहिँ। सो सबै खिचेको फोटोजदेखि लिएर भिडियोजहरू अनि the whole यो डोल्पा डायरीको फिल्म पनि सबै थोक चाहिँ मैले फोनले खिचेको हो कि। The reason behind it is मैले अब एउटा त एकदमै हामी जहिले पनि अब यो चाहिँ कस्तो भन्दा जहिले पनि ट्राभल गर्दाखेरि धेरैजना क्रुहरू छ भने त अभियसली हामीले क्यामरा गियर्सहरू लग्छ, ट्राइपड लग्छ, साउन्डको सबै इक्विपमेन्ट्सहरू लग्छ होइन। तर यो बेला जाँदाखेरि चाहिँ म एक्लै थियो होइन। अनि लाइक क्यामराको बारेमा मात्र मैले सोचेर भएन कि मैले आफ्नो सेफ्टीको पनि सोच्नु पऱ्यो नि त। म एक्लै गइरहेको छु होइन। त्यो बेला चाहिँ लाइक एकदम के के चाहिँ लग्नु पर्ने छ त भनेर एकदम लिमिटेड रिसोर्सेस हेर्दाखेरि चाहिँ it was just my phone कि मेरो फोनमा त लग्छु म खिच्छु भनेर। तर सुरुमा जाँदाखेरि पनि मैले त्यस्तो उ नै गर्छु भनेर लाइक बनाउँछु नै डकुमेन्ट्री भनेर चाहिँ मैले डिसाइड गरेको थिएन क्या, because एकदमै एउटा त नौलो ठाउँ हो, त्यहाँनिर के हुन्छ पहिला आफ्नै सेफ्टी नै हेरौँ भन्ने हिसाबले चाहिँ म I would focus like मेरो फर्स्ट प्रायोरिटी चाहिँ it was travel and then त्यसपछि चाहिँ खिच्ने भन्ने थियो भनौँ न। सो यो चाहिँ ठाउँहरू हो होइन, त्यहाँनिर सुरुको फर्स्ट फ्यु डेज नै कि। अनि त्यहाँनिर चाहिँ घरहरू चाहिँ हुँदैन होइन, दिनभरि हिँड्यो भने you come across एउटा टेन्ट के, एउटा मात्र ठाउँ होइन। अनि कति ठाउँमा त कहिलेकाहीँ त त्यो टेन्ट पनि हुँदैन कि। So I was carrying my own टेन्टहरू सबै पनि बोकिरहेको थिएँ होइन। अनि यो चाहिँ एउटा टेन्ट थियो त्यहाँनिर भनौँ न। अनि त्यहाँनिर बस्दाखेरि अब त्यही like you can see people staring at me, looking at me होइन। यो एकदम अनयुजुअल साइट थिएन कि मेरो लागि। म जहाँ गए पनि सबैजनाले त्यो हेर्ने हुन्छ नि एउटा नजर, केटी मान्छे एक्लै आइरहेछ भनेर हो कि के ऊ भनेर हुन्छ नि, सबैले हेर्ने गर्थ्यो कि। अनि there was this like really sweet एउटा बहिनी, अनि उसलाई चाहिँ पैसा दिँदाखेरि ऊ यस्तो मक्ख भएको होइन, पैसा बोकेर हुन्छ नि फोटो खिचेको। अनि अर्को कुरा हामीले ट्राभल गर्दाखेरि के पनि कुरा याद गर्नुपर्छ भने हामी त यतिकै गएर जे पनि फोटो खिच्छ नि त मान्छेहरूको होइन, यतिकै खिच्छ मान्छेदेखि लिएर नेचरहरूको। हामीले चाहिँ के कुरा बिर्सिन्छ भन्दाखेरि एउटा चाहिँ कन्सेन्ट कुरा आउँछ क्या खिच्दाखेरि हुन्छ नि, whether the person is comfortable or not मैले फोटो खिचेको भनेर कि। यो चाहिँ खिच्दाखेरि मैले उसलाई म खिच्छु ल, म यसरी लग्छु भनेर भनेपछि बल्ल she was ready होइन, उसले मलाई कन्सेन्ट दिएपछि बल्ल खिचेको भनौँ न। सो अब फोटोग्राफर होस् कि फिल्म मेकर होस् जे भए पनि एकदम यो चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ है मलाई चाहिँ। अनि धेरैजना मान्छेहरूले नेपालमा पनि त्यो कुराहरू चाहिँ ख्याल राख्दैन जस्तो लाग्छ कि, त्यो कन्सेन्टको कुरा चाहिँ। त्यो भयो, यो ठाउँहरूको भयो। अनि this was like मेरो खुट्टा यस्तो भइसकेको थियो कि, अनि कतिजना मान्छेले क्वेसन गर्छन् why were you wearing a slipper भन्छ कि। अनि त्यतिखेर चाहिँ अब खोलाहरू पनि, खोलाको बाटोहरू पनि ट्राभल गर्नु परिरहेको थियो होइन। सो त्यो माटोमा हिँड्दा हिँड्दा अब त्यो जुत्ता नलाइकन मैले चाहिँ खोलामा ट्राभल गर्दा स्लिपर मोर कम्फर्टेबल हुन्छ भनेर चाहिँ स्लिपरमा हिँड्न थालेँ। This is me. अनि अर्को कुरा माथि ट्राभल गर्दाखेरि चाहिँ एउटा त हाम्रो के भन्ने अब फर्स्ट प्रायोरिटी त हाम्रो हेल्थ र सेफ्टी नै हुन्छ नि त। अनि कतिजना मान्छेहरूले ट्राभल गर्दाखेरि चाहिँ एकैचोटि माथि पुग्ने अनि खिच्ने यताउता गर्नुहुन्छ नि त, तर त्यो एक्लोमेटाइजिङको कुराहरू चाहिँ कमैले याद गर्छ कि जति लाइक अब बिस्तारै जाने हुन्छ नि, धेरै एकैचोटि हाई अल्टिट्युडमा एकैचोटि पुग्यो भने त्यो सिकनेसहरू आउँछ होइन। त्यो कुराहरू चाहिँ मान्छेले अलिकति नेग्लेक्ट गरेको जस्तो पाएँ होइन। मलाई पनि I suffered from altitude sickness के, अलिकति टाउको साउको दुखेर अलिकति हेजी भएको जस्तो फिल भइरहेको थियो होइन। अनि this was I think one of those moment. अनि यो चाहिँ धो तरफ भन्ने एउटा ठाउँ छ डोल्पामा होइन। त्यो चाहिँ एकदमै राम्रो ठाउँ मान्छु म चाहिँ, because फेसिलिटिजहरू भएको ठाउँ हो त्यो चाहिँ। स्कुलहरू छ, there is Crystal Mountain School होइन, त्यो on the way to I think धो हो। There just like सिपहरू, भेडा बाख्राहरू, यो ठाउँहरू भयो। सो यो धो पुग्नुभन्दा अगाडिको फोटो हो यो चाहिँ। So there was this another tent. अनि जाँदाखेरि चाहिँ अब एउटा त खिच्ने कुरा त टाढै जाओस् होइन, मान्छेले पहिला सुरु आफ्नो घरमा भित्राउनु पनि पर्यो कि, त्यसको लागि चाहिँ एउटा एकदम ट्रस्ट लेभल एकदम इम्पोर्टेन्ट थियो भनौँ न। अनि मेबी
स्पेसली जहाँ चाहिँ होटलहरू गेस्ट हाउसहरू छैन होइन, त्यहाँ चाहिँ like most of the देमले ट्राभलमा चाहिँ त्यो बास बस्ने टाइपको त्यो मान्छेहरूसँगै त्यो टेन्टहरूमै बसेको त होला नि होइन, यिनीहरू हेर्दाखेरि त?
अँ, टेन्टहरूमै बसेको। कति एक दुईवटा ठाउँमा त मान्छेको घरमा यतिकै गएर म बसौँ भनेर पनि भनेको छ। अनि कति ठाउँमा त नदिएको बेला घर बाहिर पनि सुतेको छ कि, ग्राउन्डमा हुन्छ नि। सो यस्तो बेला चाहिँ लाइक दुईवटा कुरा कि, अब फिल्म मेकिङको कुरा पनि हेर्नु पर्दाखेरि फिल्म मेकिङमा पनि कसैको इन्टरभ्यू लिँदाखेरि, खिच्दाखेरि हुन्छ नि, हामीले एउटा ट्रस्ट बिल्ड गर्नुपर्छ भन्छ नि होइन। कोही मान्छेले पनि उसको स्टोरी उसले यत्तिकै खुला रूपले भन्न रुचाउँदैन नि त। अब मैले तिमीलाई नै भन्नु पर्यो भने लाइक एउटा सम लेभल अफ ट्रस्ट हुनुपर्छ so that I'm willing to share my story to you होइन। सो यस्तो ठाउँमा चाहिँ कस्तो भने एउटा त घरभित्र पसाउनलाई एउटा ट्रस्ट बिल्ड गर्नु पर्यो, अनि अर्को चाहिँ they should be comfortable for me to film them खालको के। सो त्यो दुइटा ऊ थियो भनौँ न, लेयर्स थियो कि त्यसमा। सो यो चाहिँ त्यहीँ बाहिरतिर भयो, उहाँको घोडाहरू ऊहरू थियो त्यहाँनिर भयो। अनि यो चाहिँ धो पुगिसकेपछि अलिक अगाडि, धो पुग्नुभन्दा अलिकति फ्यु आवर्स अगाडिको ठाउँ थियो। अनि यो चाहिँ डोल्पा भन्ने बित्तिकै I think यो फोटो चाहिँ धेरैजना मान्छेले खिचेको जस्तो लाग्छ, मैले धेरै फोटोजहरूमा देखेको छु यो ठाउँ चाहिँ।
यो धो तरप भन्ने के भन्ने ठाउँ है यो?
अँ, धो तरप भन्ने ठाउँ त्यो भयो। अनि त्यसपछि I just sat there like coffee खाँदै यतिकै बसेँ। सो यो चाहिँ स्कुलमा हो, धो तरफको स्कुलमा, क्रिस्टल माउन्टेन भन्ने स्कुल थियो होइन। त्यहाँनिर चाहिँ नेपाल काठमाडौँबाट चाहिँ फ्यु के भन्ने
भलन्टियर।
भलन्टियर्सहरू चाहिँ गएर त्यहाँनिर 6 मन्थ्सको लागि बसेर पढाउने यस्तोहरू गर्नुहुन्थ्यो कि। अनि मैले त्यहाँनिर पनि एकदम I made really good फ्रेन्ड्सहरू त्यहाँनिर भेटेँ होइन। अनि they were like doing really wonderful jobs भनौँ न। अनि त्यतिखेर चाहिँ मैले पनि like maybe I could be of some help as well भनेर चाहिँ I start like अलिकति फोटोग्राफी कोर्स हुन्छ नि एक घन्टाको, उनीहरूलाई डुलाएर फोटो कसरी खिच्ने त, कसरी उ गर्ने भनेर उनीहरूकै फोनबाट अनि क्यामराबाट खिच्न गयो होइन। अनि they really enjoyed it. अनि यो चाहिँ मेरो आइटनरीहरू थियो त्यहाँनिर। सो यो खिच्दाखेरि चाहिँ अर्को कुरा के भन्छु भने ट्राभल गर्दाखेरि ट्राभल फिल्म मेकिङको कुरा भनौँ न होइन, अहिले हामी कुरा गरिरहेको भएर लाइक अब खिच्दाखेरि डोल्पा भन्ने बित्तिकै मान्छेको दिमागमा के आउँछ, एउटा त फोक्सुन्दो लेक आउँछ होइन, मेन फोक्सुन्दो आउँछ, अनि ठाउँहरू आउँछ, त्यो हिमालहरू आउँछ, माउन्टेन, त्यो एकदम त्यो ठाउँहरू आउँछ नि त मेनली त।
एन्डलेस एन्डलेस त्यो
तर या
देख्ने त्यो आउँछ नि मान्छेको दिमागमा त।
दिमागमा त्यो आउँछ नि त होइन। तर there are so many other things as well हुन्छ नि। अनि फिल्म बनाउँदाखेरि चाहिँ हुन त मैले बनाउँछु भनेर यो गर्छु भनेर फोटो खिचेको होइन, तर बनाउने भन्दाखेरिको त्यहाँ के के एलिमेन्ट्सहरूले राम्रो हुन्छ त फिल्म भन्दाखेरि चाहिँ not just Phoksundo तालको भ्यू ओर त्यहाँको मान्छे ओर माउन्टेन्सहरू हुन्छ नि, बट the जर्नीहरू हुन्छ नि, जाँदाखेरिको डिफिकल्टिजहरू, च्यालेन्जेसहरू। यो हिँड्दाखेरि अब यता साइडमा I'm not saying this is the best picture होइन, तर जस्ट भन्नु पर्दाखेरि अब बाटो कस्तो थियो त भन्ने कुरा जनाउँछ होइन। सबैजनाले अब चढेर हिँडिरहेको छ भन्दाखेरि चाहिँ यो धेरै कुरा यसमा भनौँ न, फोटोजमा धेरै कुरा एलिमेन्ट्सहरू छ होइन, जुन चाहिँले अरू पनि स्टोरी भनिरहेको हुन्छ कि यसमा। यो चाहिँ एउटा मेरो फर्स्ट पास क्रस गर्दाखेरि हो। त्यो चाहिँ मलाई एकदमै फर्स्ट पास जाँदाखेरि चाहिँ म आफै पनि स्योर थिएन कि म सक्छ कि सक्दैन त्यो पास क्रस गर्नु भनेर। त्यही भएर चाहिँ I decided to get on one of these horses. यो चाहिँ टिबेटमा जाँदै थियो यो हर्सहरू चाहिँ, अनि मैले चाहिँ एउटामा चढेर म पनि त्यो पासमा जान थालेँ होइन। अनि त्यतिखेर चाहिँ अब त्यही के अब एक्सपिरियन्स ऊ गर्ने कि खिच्न थाल्ने भन्ने ऊ भयो कि। अब this was my first time riding a horse है। अनि त्यतिखेर चाहिँ डर पनि लागिरहेछ, तर एट the same time यो चाहिँ म खिच्छु भनेर मैले फोन झिकेर अलिअलि I manage to click अलिअलि फोटोजहरू होइन यसमा। अनि यतिखेर चाहिँ सबैजना केटाहरू, केटा मान्छेहरू मात्र थियो कि। अनि मलाई चाहिँ एकदमै त्यो ऊ हुन्छ नि अनकम्फर्टेबल भएको कि, because सबैजना केटा चाहिँ यस्तो ट्राभल गरिरहेको छ, यो त कुन चाहिँ एउटा मुभीको सिन जस्तो हुन्छ नि, म घोडामा बसिरहेछ पुरा फोन लिएर हिँडिरहेको छु होइन। अनि इन वे अलिकति स्केरी एज वेल भनौँ न, क्रस भयो। अनि यो त्यहाँनिर तल पुगिसकेपछि चाहिँ अनि एकजना टेन्टमा गएर म बसेँ यहाँनिर। सो लाइक फ्यु फोटोज। यो पनि सेकेन्ड टाइम I सावर्ड होइन। म यतिखेर I think I already lost few kilos as well after walking so many hours होइन। अलिकति ट्यान पनि भइसकेको थियो यतिखेर चाहिँ।
You look
के अरे?
You look so different.
यतिखेर त्यही त, यतिखेर त्यो ट्राभल गर्दाखेरि त्यो के भन्छ, ऐनामा अनुहार हेर्ने फुर्सद पनि छैन अनि सेल्फी खिच्ने फुर्सद पनि छैन क्या। म त गएर कहाँ कहाँ गएर कति सेल्फीहरू खिच्छु गर्छु भन्ने थियो नि होइन। त्यहाँ पुगिसकेपछि चाहिँ होइन, खिच्छु भनेर गयो भने पनि खिच्न नसक्ने कि, because you're worried about your destination हुन्छ नि, म पुग्छ कि पुग्दैन, टाइममा पुग्छ कि पुग्दैन भनेर के। सो त्यो कुराहरू पनि इक्वली ख्याल गर्नुपर्ने हुन्छ होइन ट्राभल गर्दाखेरि। या कपल अफ these photos. यो चाहिँ अर्को ठाउँमा हो, अर्को बोजू हुनुहुन्थ्यो त्यहाँनिर बसेको घरमा। यो फोटोहरू भयो। सो यो ठाउँ चाहिँ this was यताको गाउँ चाहिँ सालदाङ गाउँ भन्थ्यो कि सालदाङमा। This was the point where I got lost actually. यो ठाउँ होइन, यो चाहिँ थर्ड पास थियो। अनि थर्ड पास हुँदाखेरि चाहिँ सबसे सजिलो पास थियो कि यो चाहिँ क्रस गर्नलाई एकदम सजिलो, 4 घन्टामा 3 घन्टामा पुग्छ भनेर भनेको थियो। माथि पुग्दाखेरि पनि मैले यहाँ गाउँहरू देख्न थालिसकेको थिएँ कि यहाँनिर एक गाउँ आइसक्यो बस्ती भनेर। अनि त्यो आइसक्यो पुगिहाल्छ म भनेर चाहिँ मैले पुरा त्यहाँनिर फोटोजहरू भिडियोजहरू टन्नै खिचेँ कि बिस्तारै गयो पनि हुन्छ अब त भन्ने हिसाबले खिच्दै गएँ खिच्दै गएँ। तर पछि फोटोजहरू लिएँ होइन। तर पछि जाँदाखेरि त म यताबाट जाँदाखेरि त यो बाटो पनि होइन रहेछ कि यतातिर। सो यताबाट जान्छ होला भनेर म यहाँ तल जान खोजेँ होइन, तर यस्तो डिल हुन्छ नि, यो डिलमा नै अड्केँ कि म। सो यो चाहिँ एउटा पोइन्ट हो होइन। जस्तै यहाँनिर एकदम माटोहरू पनि एकदम फुस्रो फुस्रो खालको माटो हुन्छ नि, त्यस्तो खालको थियो होइन। अनि कतिजना मान्छेहरूले चाहिँ के भन्यो भने यस्तो ठाउँमा तिमी हराउँदाखेरि पनि तिमीले कसरी खिच्न सकेको भन्ने खालको इस्युज हुन्छ नि। कति धेरै क्युरियोसिटीहरू पनि आयो होइन। कतिले चाहिँ अनि होइन होला त्यो एक्टिङ गरेको है, यो केटीले रोएको नाटक गरिरहेको छ त्यस्तो ठाउँमा पनि त्यो मान्छे त्यस्तो सिचुएसनमा पुग्दाखेरि नि कोही मान्छेले पुरा फोन झिकेर खिच्न भ्याउँछ र भन्ने हुन्छ नि, त्यो कुराहरू क्वेसनहरू रेज भएको थियो होइन। तर I think मैले त्यो खिचिराखेको भएर चाहिँ त्यो एउटा मोमेन्टम जस्तो कि म त्यो हराउँदाखेरि पनि मैले त्यो डकुमेन्ट गरिराखेको थिएँ होइन। अनि मेबी होइन another reason was also because मलाई त्यहाँनिर गएर म के गरेर हरायो, म खस्यो, म के भयो, मेरो मलाई कसैले भेटाएन भने चाहिँ मेबी पछि गएर मेरो फोन त भेटाउँछ अनि फोनमा like they could actually see me भन्ने एउटा त्यो दिमागमा हुन्छ नि, त्यस्तो पनि थियो कि। सो मेबी त्यो भएर पनि मैले खिचेँ होला होइन त्यो भिडियो क्लिप जुन चाहिँ I think solo travel.
Also to add on that, it also comes down to your experience as a filmmaker. पहिल्यैदेखि गरिरहेको अनि you had it. I think तिमीले मैले पनि त्यो हेर्दाखेरि होइन, म I also told you the same होइन, तिमीले त्यो बेलामा चाहिँ ठ्याक्क खिचेको रहेछ त्यो that's really interesting भन्दाखेरि। अनि when I thought about it, एउटा चाहिँ तिमीले कति भइसक्यो नि त गरिरहेको होइन। वान थिङ is that अब यो film making has also become part of you, maybe one reason, and also maybe you've gone through it on in your head क्या, म कहीँ गएर यस्तो केही भयो भने पनि I'll keep shooting भन्ने त्यो प्लानिङ हुन्छ नि, त्यसले गरेर पनि मेबी it help you कि जस्तो लाग्छ है। प्रार्थनाले भनिरहेको अहिले अब कतिजनालाई भिजुअलाइज गर्न गाह्रो भइरहेको छ भने it's on the documentary. त्यसमा हेर्दाखेरि चाहिँ you'll have a better idea of what she is talking. जस्तो त्यो हराएको अनि त्यो क्लिफमा त्यो फुस्रो माटोहरू भन्ने कुराहरू चाहिँ, so it's more visual there. So yeah, sorry, continue.
तर त्यही त तिमीले भनेको कुरामा होइन जोड्नु पर्दाखेरि अझ यो भन्दा नि स्क्यारी सिचुएसन त अरू नै थियो कि, यो त एउटा वान अफ देम हो हुन्छ नि। योभन्दा स्केरी सिचुएसन त योभन्दा भिरालो खालको ठाउँ थियो कि। अनि त्यो ठाउँमा चाहिँ I think बाटो बनाउँदै गरेको थियो होइन, त्यही भएको रिजनले चाहिँ त्यो एकदम पहिरो जाने चान्सेसहरू एकदम हाई थियो कि। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ के पनि भनेको थियो भने ठ्याक्क बिहानपल्ट चाहिँ एकजना आइमे त्यहीँबाट त्यो भिरबाट खसेर उहाँको जस शरीर चाहिँ फेला परेन भन्ने न्युज आएको थियो कि त्यो बेला चाहिँ। अनि मलाई चाहिँ के भयो भने ला म अब काठमाडौँमा हुन्छ नि फोन नेटवर्क लागेको छैन, मेरो आमाहरूले फेरि त्यही सोच्नु त भएन, म हो भनेर सोच्नु त भएन भन्ने त्यो एउटा प्यानिक हुन्छ नि, ला यहाँ त यस्तो भयो थियो भने यो बाटो म गइरहेको छु भन्ने भयो कि। त्यो यो बाटो होइन, त्यो चाहिँ that was अर्कै खालको ट्रेल होइन। त्यो ठाउँमा जाँदाखेरि it was so scary, मैले खिचेन कि, म पुरा त्यो लत्रेर पुरा जिउभरि धुलो धुलो भइसक्यो होइन, त्यो चाहिँ मैले खिचेन कि हुन्छ नि। सो केही like there were some other moments as well जुन चाहिँमा चाहिँ मैले डकुमेन्ट गरेको भए हुन्थ्यो होला, तर मलाई त्यो टाइममा चाहिँ मेरो सेफ्टी फर्स्ट भयो कि मैले अब फोन झिकेर मैले त्यस्तो ठाउँमा खिच्न थालेको भए म लडिसक्थेँ होला, तर त्यो भेरी नदीमा हुन्छ नि गइसकेको हुन्थ्यो होला होइन। सो कति कुरामा चाहिँ अब त्यो ऊ पनि जोख्नुपर्छ कि हामीले कुन चाहिँ इम्पोर्टेन्ट छ त भन्ने हुन्छ नि, अब खिच्नै पर्ने हो त भन्ने कि त्यो कुराहरू पनि आउँछ भनौँ न। सो तर यो पोइन्टमा चाहिँ मलाई खिचिराखेको भएर चाहिँ मैले I was like I'm happy that I could capture भनौँ न त्यो मोमेन्ट, हराएको मोमेन्ट चाहिँ। Because also अर्को कुरा चाहिँ हामीले भ्लगहरू अहिले कति धेरै ट्रेन्डमा आएको छ होइन, भ्लगिङहरू, ट्राभल भ्लगहरू हुन्छ नि, त्यतिखेर हामीले जहिले पनि हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने वा कस्तो राम्रो ठाउँ, कस्तो रमाइलो गरेको भन्ने त्यो एउटा रोमान्टिक आइडिया अफ ट्राभलिङ हुन्छ नि, त्यो हामीले चाहिँ त्यसरी पोर्ट्रे गर्छ कि भिजिट नेपाल 2020 भनेर लास्ट टाइम पोर्ट्रे गर्दाखेरि सबै ग्ल्यामरस भिडियोजहरू आउट हुन्छ होइन, एकदम राम्रो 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 कुराहरूमा त आउट भयो नि त। So I think we tend to miss out on हाम्रो त्यो साइड इफेक्ट्सहरू, नेगेटिभ के के हुनसक्छ त भन्ने कुराहरूमा पनि इक्वली ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। त्यो पनि I think equal, त्यो पनि नेसेसरी छ देखाउनलाई भनौँ न इक्वली टु the audience होइन। अनि अल्सो हाम्रो भनरेबल साइडहरू हुन्छ नि, हामी जहिले पनि हामी ट्राभल गर्दा स्ट्रङ हुँदैन, there are some moments हामी एकदम विक हुन जाने मोमेन्ट्सहरू पनि हुन्छ भनेर चाहिँ। So I think it's equally important to show अरू side of traveling as well, के different side of traveling.
So going back होइन, सो तिमीले चाहिँ त्यो भनेको थियो नि अघि सोलो ट्राभलरबाट गरेर गएको थियो भनेर। सो त्यसको प्रोसेस चाहिँ के हुन्छ? Maybe there might be other people होइन who might be interested to travel. अब ट्राभल गर्न त कसलाई मन लाग्दैन होइन, जसलाई पनि ल कस्तो रमाइलो फोटोहरू हेर्दाखेरि एज you said होइन कस्तो रमाइलो भन्ने जस्तो लाग्छ होइन। तर अब travelling solo itself challenge होइन। अनि अब I assume अब त्यो तिम्रो भिडियोहरू हेर्दाखेरि पनि so being a female it's even more challenging होइन। अनि it's a very good initiative that Solo Travelers Nepal is doing, त्यो सपोर्टिङ सोलो फिमेल ट्राभलर्स। अनि मान्छेहरूलाई इन्ट्रेस्ट छ, मलाई पनि ट्राभल गर्न मन छ भन्ने चाहिँ कसरी अप्लाई गर्ने? Is it only for female त्यस्तो केही हो कि what is the process?
Last time चाहिँ सोलो ट्राभलर सुरुमा इनिसिएट गर्दाखेरि चाहिँ फिमेल भनेर ओन्ली फर लाइक वुमेन भनेर गरेको थियो होइन इनिसिएट गर्दाखेरि। तर पछि गएर I think it was 2 वर्ष अगाडि जस्तो, त्यतिखेर चाहिँ केटी मात्र होइन कि केटाहरूको लागि पनि भनेर ओपन कल एउटा अनाउन्स गरेको थियो कि जुन चाहिँमा चाहिँ एकजनाले मात्र ट्राभल गर्न पाउँछ फर अबाउट 90 डेज होइन, मिनिमम 90 डेज ट्राभल गरेको गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ केटा मान्छेले पनि केटी मान्छेले पनि अप्लाई गर्नु मिल्ने थियो होइन। अनि त्यतिखेर चाहिँ we went like कति सबमिसन कति आएको त याद भएन, तर it took us about 2 days होला कि त्यो सबै इन्टरभ्यूहरू गर्न सबैजनालाई होइन। अब त्यतिखेर चाहिँ अब ट्राभल गर्नु मन परेर मात्र पाउँदैन भन्ने कुराहरू हुन्छ नि। अनि मान्छेहरूले चाहिँ के कतिजनाले के सोचिरहेको रहेछ भन्दाखेरि मैले एकदम खतरा ठाउँ, अब डोल्पा जस्तो खतरा ठाउँ राख्यो भने चाहिँ म सेलेक्ट हुन्छ भन्ने एउटा कन्सेप्ट हुन्छ नि, त्यो पनि देख्यो होइन। जबकि मैले बुझेको अनुसार चाहिँ नेपाली ट्राभलर्सले होइन त्यस्तो खोजेको होइन कि नेपाली ट्राभलर्सले चाहिँ एउटा इन्ट्रेस्टिङ स्टोरी हुन्छ नि, इन्ट्रेस्टिङ नरेटिभ कसको आउँछ त, लाइक किन चाहिँ त्यो मान्छेलाई ट्राभल गर्नु मन छ र एउटा जेन्युन रिजन हुन्छ नि वाइ भनेर के, त्यो कुरा चाहिँ अलिकति हेर्न खोज्छ भनौँ न। अनि त्यतिखेर ओपन कल गर्दाखेरि पनि केटा पनि थियो केटी पनि थियो, तर एकजनाको मात्र स्लट थियो होइन। तर त्यो बेला पनि शान्ति राई हुनुहुन्छ होइन, उहाँले चाहिँ त्यो पाउनुभयो कि त्यो च्यालेन्ज चाहिँ। So I think she travelled to so many different places, एकदमै धेरै ठाउँमा 90 डेज ट्राभल गर्नुभएको छ होइन। उहाँको पनि video is out on solo ट्राभलको।
It's a fully funded travel, होइन?
Yeah, fully funded until and unless you wanna like अब हुन्छ नि अलिकति फुली फन्डेड नै हो, फुली फन्डेड नै भन्छु। अब अलिकति एक्स्ट्रा आफै मनले के के खर्च गर्नु मन लाग्यो, किन्नु मन लाग्यो भनेर त्यो आफ्नै पैसाले नै खर्च गर्छ होइन, that's a different thing. तर फुली फन्डेड हुन्छ, not just financial aspect मात्र होइन कि कति धेरै हुनुहुन्छ होइन, कतिजना अब जेसन दाई हुनुहुन्छ, पेम्बा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब इक्वली त्यो अरू पनि कुराहरू प्रोभाइड गर्नुहुन्छ कि लाइक इन्फर्मेसनदेखि लिएर अरू सेफ्टी कुराहरूमा हुन्छ नि, वर्कसप्सहरू अर्गनाइज गरेर धेरै कुराहरू हुन्छ। सो it's not just मोनिटरी ऊ भनौँ न, त्यो मात्र होइन कि अरू पनि धेरै छ। And I'm really glad that I took up on this challenge भनौँ न यति। So yeah.
So chat, Zoom group chat I put in the link of यो सोलो नेपाली ट्राभलर्सको लिङ्क अघि हालिदिएको थिएँ, कता गयो तर। So you can also search them on Facebook. अनि सो अघि प्रार्थनाले त्यो क्रिस्टल माउन्टेन स्कुल होइन, सो पार्ट अफ भिजन डोल्पो भन्ने के छ नि एउटा होइन उसको होइन, सो मैले त्यो वेबसाइटहरूको पनि लिङ्क हालिदिएको छु। So just in case if you want to know more about it, you can just visit the websites too. अनि गोइङ फेरि अब डोल्पामै जाउँ न, डोल्पाको त्यो सो it's so intriguing क्या त्यो ल्यान्डस्केप।
त्यो फोटोज भन्दा नि it's not त्यो हुन्छ नि फोटो खिच्ने ऊ भन्दा नि त्यहाँको ल्यान्डस्केपको ब्युटीले नै फोटो राम्रो आउने जस्तो खालको हुन्छ नि। It's the landscape itself, it's nothing त्यो म्याजिक होइन कि त्यो क्यामरामा अब सटर स्पिड मिलाएर आइएसओ मिलाउने केही पनि होइन कि it's just त्यो भ्यू हुन्छ नि त्यहाँको uniqueness, the majestic mountains and everything. So this was another place कराङमा, त्यहाँनिर पनि म भिजिट गर्न गएको थिएँ। त्यहाँनिर पनि एउटा स्कुल थियो कराङमा, अनि यो स्कुलमा चाहिँ म एक दिन बसेको थिएँ, बच्चाहरू सँग बसेँ। अनि त्यसपछि there were like so many young किड्सहरू होइन। अनि त्यतिखेर चाहिँ याङदी मिस हुनुहुन्छ होइन, उहाँ चाहिँ नर्स थियो। अनि यो मान सर हुनुहुन्छ, उहाँले म हरायो भनेपछि चाहिँ उहाँ सरले मलाई एकदमै डिटेल्ड आइटनरी बनाइदिनु भएको कि कागजमा लेखेर, यो बाटो आउँछ, यो बाटो यस्तो ग्राभल बाटो हो, त्यसपछि यति मिनटमा यो बाटो आउँछ, अनि खोला आउँछ, अनि राइटमा नजानु लेफ्टमा जानु, यस्तो हुन्छ नि, एकदम सरो डिटेल्ड आइटनरी बनाइदिनु भएको कि उहाँले फेरि हराउँछ भनेर हुन्छ नि डिटेल बनाइदिनु भएको थियो। सो त्यही अनुसारले म ट्राभल गरेँ होइन त्यसपछि। So really like thanks to Man sir है, उहाँले एकदम हेल्प गर्नुभएको थियो मलाई। उहाँहरूको पनि त्यहाँनिर स्कुलहरू अर्गनाइजेसनहरू छ। And then I came across these wonderful guys होइन, उहाँ चाहिँ सञ्जय हो अनि ऊ चाहिँ मिलन हो होइन। उनीहरूले पनि त्यहाँनिर चाहिँ भलन्टियर गरिरहेको थियो, बच्चाहरूलाई पढाउने कामहरू यताउता गरिराख्नु भएको थियो। अनि अहिले पनि वर रियली गुड फ्रेन्ड्स। अनि त्यो ठाउँमा चाहिँ अब कस्तो भयो भन्दाखेरि काठमाडौँको मैले बल्ल एकजना मान्छे भेटेँ नि त, त्यो भेट्दाखेरि चाहिँ त्यो जोय हुन्छ नि काठमाडौँको मान्छे त्यस्तो ठाउँमा पुगेर भेट्न पाउँदाखेरि के। अनि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि लाइक can you send, त्यहाँनिर फोनहरूको केही पनि फेसिलिटी थिएन नि त, त्यो भएको कारणले चाहिँ उहाँहरूले चाहिँ हाम्रो एउटा भिडियो खिचिदिनु, अनि तपाईँ जब काठमाडौँ पुग्छ like could you please hand over हाम्रो भिडियो टु our parents भनेर भन्नुभएको थियो कि। अनि त्यतिखेर चाहिँ मैले उहाँको सर्ट भिडियो मेसेज भनौँ न फ्यामिलीलाई भनेर खिचेँ होइन त्यतिखेर। अनि सो या त्यो खिचेर मैले पछि सेन्ड गरेको थियो। यो चाहिँ पछि मैले खता त्यहाँनिर माथि पासमा पुगेपछि चाहिँ बाँडिदिएको थिएँ। अनि अर्को बोजू, I think I posted this अघि बिहान पनि मेरो इन्स्टाग्राममा। यतिखेर चाहिँ I met this really wonderful बोजू होइन। त्यहाँनिर बोजू भन्दाखेरि चाहिँ इबी भन्नुहुन्छ कि त्यहाँको भाषामा चाहिँ। अनि उहाँलाई पनि मैले भनेँ कि म त यसरी आएको, म हजुरको भिडियो खिच्छु ल भन्दाखेरि उहाँले हुन्छ भनेर भने। अनि पछि मैले सानो ट्राइपड जस्तो हुन्छ नि, अब एउटा त ठुलो ट्राइपड हुन्छ, तर when you travel it's like त्यो सानो सानो ट्राइपड चाहिँ it's really handy भनौँ न। अनि पछि मैले अर्काएर चाहिँ I documented the whole entire हाम्रो कन्भर्सेसनहरू कि यत्तिकै राखेर। यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब कोही मान्छे मसँग बोलिरहेछ, मैले क्यामेराले खिचिराख्यो भने त त्यो मान्छे पनि अलिकति अक्वर्ड हुन जान्छ नि त, यो मसँग कुरा गरिरहेको हो कि खिचिरहेको हो भन्ने जस्तो कि। अनि जहिले पनि हामीले खिच्दाखेरि चाहिँ हाम्रो सब्जेक्टलाई भनौँ, अहिले अहिलेको लागि चाहिँ उहाँ मेरो सब्जेक्ट भनौँ होइन। अनि उहाँको मैले खिच्दाखेरि चाहिँ मैले खिचिरहेछ, अनि म मेरो ध्यानै उहाँले बोलिराख्नु हुँदाखेरि मेरो ध्यानै मेरो क्यामरामा छ भने उहाँले मलाई मेबी त्यस्तो खुलस्त रूपमा उहाँले उहाँहरूको कुरा सेयर गर्नु हुँदैन होला कि, because मेरो अटेन्सन अर्कैमा छ नि त, उहाँसँग उहाँको कन्भर्सेसनमा छैन कि मेरो अटेन्सन क्यामरामा छ कि। So what I did was त्यतिखेर साइडमा क्यामरा राखेर एकदम अन छ कि छैन पनि थाहा नहुने जस्तो गरेर यत्तिकै साइडमा ल मैले खिचेँ भनेर राखेर उहाँसँग कन्भर्सेसनमा लागेँ कि। त्यो हुँदाखेरि चाहिँ त्यो एकदम त्यो एउटा रनेस निस्किन्छ भनौँ न। When you feel like someone's capturing you, someone's taking a video of you, हामी अलिकति अक्वर्ड भइजान्छ नि त, हामी कम्फर्टेबल हुँदैन खिच्दाखेरि होइन। तर त्यो भएको कारणले चाहिँ मैले यत्तिकै क्यामेरा अड्काएर I just started speaking to her भनौँ न। अनि त्यतिखेर नै उहाँको त्यो बब्ली नेचर हुन्छ नि, त्यो बल्ल देख्न पाएँ क्या। मेबी क्यामेरा राखेको भए उहाँ साय भएर चुप लाएर बस्नुहुन्थ्यो कि होइन। सो त्यो कुरा इम्पोर्टेन्ट हुन्छ, त्यो हाम्रो पनि अटेन्सन र रिस्पेक्ट हुन्छ नि, त्यो कुरा चाहिँ खिच्दाखेरि एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
This is the same video that you put up on Instagram. यही लेडीको होइन?
This morning. अँ अँ अँ।
It also त्यसमा हेर्दा it also helped that you are the only one there के, you traveling एक्लै नि त, अनि कुरा गर्दा she was just looking at you and it looked so natural कि it was looked like the lady is engaging with the audience के। दुई तिनजना भएको भए कहिले यता कहिले उता कहिले कता हेरिदिन्थ्यो नि त।
अँ, त्यही त, दुई तिनजना भएको भए त्यही त, हाम्रो त्यो गोल पनि अलिकता ऊ हुन्थ्यो होला के भन्नाले, मेबी म एक्लै गएको कारणले नै मैले यति धेरै कुरा खिच्न पाएँ, यति मान्छेसँग बोल्न पाएँ जस्तो लाग्छ कि। If I was traveling with someone else होइन, हामी दुईजनै अब तिनजना भयो नि, त्यो ग्रुपमै कन्भर्सेसन गरेर गरेर हिँडिरहेको हुन्थ्यो नि त, हामीले त्यो बदरै गर्दैन थियो होला कि अरूसँग कुरा गर्ने बस्ने हुन्छ नि। सो म त्यो एक्लै भएको कारणले त्यो मेरो त्यो एउटा जोनबाट बाहिर निस्किन पनि हेल्प गर्यो जस्तो लाग्छ कि, अरू मान्छेहरूसँग बोल्ने हुन्छ नि, त्यो हेल्प गर्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि लाइक यो चाहिँ मैले सबैजना मेरो सपोर्टर्स जसले मलाई भोट गरिदिनु भयो होइन, उहाँहरूको लागि चाहिँ मैले त्यो खाता राखेर अनि मैले मेसेज लेखेर चाहिँ फोटो खिचेको थिएँ। सो या, ओ my God, यो फोटो पनि राखेर रहेछ मैले, एकदम कालो भइसकेको थिएन त्यतिखेर।
We have a lot of questions regarding, especially regarding Dolpa, अनि about your journey and stuff. अनि मलाई एउटा चाहिँ like what was the end, like त्यो end point of your journey के, लाइक कहाँसम्म चाहिँ पुग्नु थियो कि you made a circuit होइन?
Circuit, so it wasn't something like म एभरेस्ट बेस क्याम्प माथि पुगेँ अनि त्यहाँ पुगेर म फर्केँ भन्ने जस्तो चाहिँ थिएन कि। सबै मलाई धेरै जस्तो यो क्वेसनहरू पनि आएको थिएन। It was like a circuit भनौँ न। So there was no end point भनेकै मेरो बिगिनिङ पोइन्ट थियो भनेको जस्तो कि। सो मैले काठमाडौँबाट स्टार्ट गरेँ अनि it took me about 23 days, 23 days लागेको थियो। सो मैले चाहिँ युजली मान्छेहरू
Come back. That is to come back.
Come back काठमाडौँसम्म पुग्दाखेरि हो क्या अरे 23 डेज भएको थियो। अनि युजली मान्छेहरूले चाहिँ क्लकवाइज सर्किट गर्नुहुन्छ होइन, फोक्सुन्दो पहिला जाने त्यसरी गर्नुहुन्छ। तर मैले चाहिँ I decided to go anti clockwise because त्यो अब सुरुमै फोक्सुन्दोको ब्युटी देख्यो भने त मलाई त्यो ट्राभल गर्न कस्तो त्यो एन्टायर जर्नी कस्तो बोरिङ हुन्छ होला जस्तो हुन्छ नि, त्यो चाहिँ प्राइज जस्तो कि मलाई फोक्सुन्दो चाहिँ। अनि त्यही भएर चाहिँ मैले त्यसलाई एन्डमा राखेको कि। सो सबै ट्राभल गरिसकेपछि लास्टमा चाहिँ म त्यो लेकमा एकछिन बसेर रमाइलो गर्छु भन्ने एउटा त्यसले पनि मलाई त्यो पुस गरिरहेको भनौँ न एउटा त्यो चाहिँ।
I'm sure a lot of our audiences would be at least Googling Dolpa, how to go to, how to reach
Dolpa, especially Upper Dolpa, okay?
Upper Dolpa. So मैले हिजो हाम्रो कुरा भएपछि हेरेको थिएँ कि काठमाडौँ डोल्पा भन्दाखेरि चाहिँ सो त्यो गुगल म्यापले पनि रुट भेटाउँदैन रहेछ कि भन्दो रहेछ क्या, मलाई एकछिन त कहाँ हाँस उठेको थियो कि। So it's very remote. That shows that it's very remote.
Right.
So, yeah. अनि the photos and the experience, तिम्रो एक्सपिरियन्सहरू, अनि it will be even more clearer when you look at the documentary है। त्यसमा चाहिँ त्यो भिजुअली नै you'll see how remote it is अनि how pristine, अनि त्यो ल्यान्डस्केप्सहरू, it's so beautiful. So yeah, we have a few questions and like it's all any filmmaker or photographer we have, there always comes a question about the gears. So what are the filming gears you took भनेर सोध्नु भएको छ चक्षिताजीले।
मैले त्यही त अरू ठाउँमा म खिच्छु नै भनेर जाँदाखेरि चाहिँ I always carry my camera जुन चाहिँ GH5 हो होइन, which is good for filming भनौँ न, not for photography. मैले चाहिँ त्यो बोक्छु। तर यो जाने टाइममा चाहिँ अघि पनि मैले भने उहाँले मिस गर्नुभयो होला सायद होइन, मैले यो जाने टाइममा चाहिँ मेरो first priority was to travel होइन, त्यसपछि बल्ल म खिच्ने, फोटोहरू खिच्ने, फिल्म गर्ने भन्ने कुरा थियो। त्यो भएर चाहिँ मैले मेरो फोन मात्र लगेँ कि, which was this iPhone होइन।
सो I think अब त्यो आइफोन मात्र अघि भनिसक्यो तिमीले, आइफोन मात्रै खिचेको सबै। Did you take in any additional अडियोको लागि इक्विपमेन्ट, म त्यो गोरिल्ला पड्सहरू केही आइफोनको लागि?
ए मैले फोन लगेँ, त्यसपछि अडियोको लागि मैले केही पनि लगेन। I was planning on taking GoPro, तर लास्टमा गएर मैले गोप्रो पनि लगेन होइन, जुन चाहिँ अलिकति त्यो लगेको भए हुन्थ्यो जस्तो भएको छ मलाई होइन। गोप्रो त एकदम सजिलो भयो नि, सानो टाउकोमा अड्काउनु नि भयो होइन, त्यो लगेको भए हुन्थ्यो भयो। मैले गोरिल्ला पड लगेँ सानो चाहिँ, अनि त्यसले चाहिँ मलाई एकदम हेल्प गर्यो कति ठाउँमा यतिकै अड्काएर त्यो के भन्ने टाइम ल्याप्सहरू खिच्दाखेरि होइन। कुनै ठाउँमा अब म हिँडेर जानु पऱ्यो, मेरो फुल सर्ट चाहियो भने त मैले जहिले पनि यसरी क्यामेरा लिएर हिँडिरहेको थिएँ नि त। सो मलाई त्यो फुल बडी सर्ट चाहियो भने चाहिँ कुनै ठाउँमा अड्काएर फेरि ब्याक गएर हिँडेर गयो, फ्रेमबाट आउट भएपछि फेरि गएर फोन अफ गर्ने हुन्छ नि। सो त्यो गर्दाखेरि चाहिँ मलाई गोरिल्ला पडले एकदम हेल्प गर्यो भनौँ न।
So that's basically that you carried होइन? अनि मलाई त्यो ठ्याक्कै याद आयो कि how did you shoot that त्यो पानीमा पानी भरेको वाला बोटलमा पानी भरेको, if you're only carrying त्यो iPhone, I thought it was GoPro shot के, पानी मुनि नै जस्तो एउटा खिचेछ नि।
ए, यो फोन त त्यही त वाटरप्रुफ भनेको थियो, अब ट्राई गरिदिउँ न भनेर मैले पानीभित्र नै फोन लगेको हो कि, त्यो पानीभित्रै फोन लगेर खिचेको। तर त्यो निस्केपछि चाहिँ त्यो अलिकता क्यामेरा हेजी भयो, अनि त्यो भल्युम पनि साउन्डहरू अलिकति आएन, तर एक दुई घन्टापछि फेरि स्टार्टेड वर्किङ फाइन।
त्यो कस्तो त्यो जर्नीको सुरु सुरुमा नै कस्तो रिस्क लिइदिएको त भएको, एउटा गियरै पानीमा सुरु सुरुमै छ नि त त्यो।
होइन, त्यो वाटरप्रुफ भनेर त्यो ऊ गरेको थियो नि त, लाइक वाटरप्रुफ हो चल्छ भनेपछि चाहिँ अनि गरिदिउँ न त।
It's a risk नि।
In a way, yeah.
Yeah, anyways, so you we'll continue about this and we'll take in more questions. Questionsहरू अथवा केही सोध्नु पर्ने केही कमेन्ट्सहरू छ भने do drop your questions on Zoom window or Zoom chat window or Facebook पनि। अनि so let's get back to त्यो तिम्रो फिल्म मेकिङको कुराहरू पनि। I guess we need to talk more about your film making journey पनि। So you said you studied film making होइन? So was it like
So I studied filmmaking in उता युकेमा पढेको थिएँ मैले, फिल्म एन्ड मिडिया पढेको थिएँ होइन। त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि मैले फिल्म मिडिया भनेर पढ्ने बित्तिकै मैले चाहिँ के सोचेँ भन्दाखेरि सबै क्यामराहरूसँग ऊ हुन्छ होला, क्यामेरा चलाउन पाउँछ, यताउता खिच्ने भन्ने त्यो एउटा कन्सेप्ट थियो कि। अनि तर फर्स्ट इयर, मेरो फर्स्ट इयरको भनौँ न, फर्स्ट इयरको कोर्स चाहिँ, फर्स्ट इयरको सेमेस्टर चाहिँ त्यस्तो केही पनि थिएन कि क्यामरासँग हुन्छ नि खिच्ने होइन कि, it was more about theory के, थ्योरी बेस्ड थियो। अनि रिसर्चहरू कसरी गर्ने, इन्टरभ्यूहरू कसरी लिने भन्ने कुरादेखि लिएर हुन्छ नि, अनि बेसिक स्टोरी टेलिङ जुन चाहिँ फोटोजबाट हुनसक्छ होइन, त्यो बारेमा कुराहरू थियो कि। सो मैले त्यो पनि अब लाइक मेरो अलिकता अर्को म सेयर गर्छु ल। How do I share another?
Showreel?
के अरे?
त्यो तिम्रो सोरिल देखाएको थियो नि।
सोरिल होइन, this is like अलिकता बेइज्जती हुने खालको फोटोहरू हो होइन, तर I think it's necessary, it's important जस्तो लाग्छ कि मलाई, कसरी मैले how did it all started भनेर हुन्छ नि। सो कतातिर छ भन्दाखेरि, can you see it? देख्छ है? सो हामीलाई त्यतिखेर एउटा क्लासमा चाहिँ कस्तो खालको फर्स्टमा सिकाउँदाखेरि चाहिँ कस्तो खालको प्रोजेक्ट दिनुभएको थियो भने गो अराउन्ड होइन, अनि एउटा थिममा फोकस भएर चाहिँ 6वटा फोटोजहरू खिचेर ल्याऊ भने कि। So stick with one theme, अनि त्यो रिलेटेड चाहिँ 6वटा फोटोजहरू खिच भने कि। सो फर इक्जाम्पल युनिभर्सिटी हो थिम भन्यो भने चाहिँ युनिभर्सिटीको फोटोहरू के के हुनसक्छ, like maybe a group of people chatting together होइन, अनि क्याफेटेरियाको फोटो हुनसक्छ, लाइब्रेरीको हुनसक्छ, स्टुडेन्ट्सहरूको होइन, त्यो हुनसक्छ नि त। तर मलाई चाहिँ कस्तो के भयो भन्दाखेरि त्यतिखेर मैले राम्ररी बुझेकै थिएन रहेछ कि what the lecturer was trying to say भनेर हुन्छ नि। अनि म चाहिँ लन्डन गएँ थिएँ त्यतिखेर होइन, अनि लन्डन गएर चाहिँ I thought like लन्डनको एउटा फोटोहरू खिच्छु अनि that would be my project, एकदम राम्रो हुन्छ भन्ने सोचेँ कि। अनि मैले युनिबाट क्यामेरा लिएँ होइन, आफ्नो क्यामेरा थिएन, युनिबाट क्यामेरा लिएर I traveled with couple of my friends, travel गर्न थालेँ कि। अनि त्यहाँनिर चाहिँ मैले यो फोटोहरू लिएको थिएँ क्या। So if you can see होइन, लन्डन I, अब लन्डन भन्ने बित्तिकै लन्डन I एकदम फेमस होइन।
I think it's the same तिमीले त्यो विन्डो सेयर गरेन। I can only see, we can only see thumbnails.
ए हो, वेट है,
Stop.
Share भयो।
थम्बनेलै आइरहेछ त।
हो र? This is weird.
तिम्रोमा चाहिँ तिमीले यो ओपन डेट होइन?
अँ, मेरोमा चाहिँ मैले खोलेँ एकछिन ल, तर म ट्राई गर्छु। Just give me few seconds.
Or maybe you can just increase the size of the thumbnails. त्यसमा त त्यस्तो भएन भने।
अँ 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 I'll try. भएन है। Share screen, photo, share. भयो? ए, एउटा मात्र फोटो आयो फेरि। न्यू सेयर, एकछिन है। अब देख्यौ?
अघिकै थम्बनेलहरू आइरहेछ।
ए हो, त्यसो भए म त्यही थम्बनेल एकचोटि ठुलो गरेर हेर्छु है त, तिमीले भने जस्तै। देख्यौ? अहिले ठुलो भयो?
अँ, ठुलो भयो।
ल ओके, यसरी नै हेरौँ है त त्यसो भए।
भन्न खोजेको।
यो फोटोहरू थियो होइन मैले खिचेको चाहिँ, it was London Eye. अनि I thought like लन्डनको एलिमेन्ट्सहरू क्याप्चर गर्दाखेरि चाहिँ के के हुनसक्छ भन्दाखेरि लन्डन I हो एउटा, अनि त्यहाँको ट्राफिक, त्यो मेन सेन्टरमा बसहरू, त्यो रेड बस होइन जुन चाहिँ एकदमै फेमस छ लन्डन भन्ने बित्तिकै, टल बिल्डिङ्सहरू, अनि त्यस्तोहरू खिचेँ होइन। तर this was यो बिचको एउटा फोटो चाहिँ होइन, मैले नबुझिकन I added यो मुन के, यो चाहिँ मैले आफै एड गरेको कि होइन।
I was wondering कत्रो ठुलो मुन कसरी।
त्यही त, पिक्चर चाहिँ ब्लरी छ होइन, अनि there is this like moon के एकदम हाई क्वालिटी पिक्चर हुन्छ नि। अनि त्यही त मेरो कन्सेप्ट हुन्छ नि त्यस्तो खालको थियो कि जति धेरै ट्विक गर्यो पिक्चरलाई होइन, अनि जति एलिमेन्ट्स राख्यो खतरा खतरा, त्यो पिक्चर चाहिँ राम्रो हुन जान्छ भन्ने हुन्छ नि। तर अनि so there was this another यो स्केच हुन्छ नि, पुरा एडिटिङमा त्यो चलाएर यताउता गरेर हुन्छ नि स्केच जस्तो गरेर I added some त्यो फ्लेयर्सहरू के हुन्छ नि, त्यो बोके इफेक्ट के, just to make it pretty होइन। तर अनि I was so excited कि I think I did a wonderful job होइन। अनि मैले यो सबमिट गरेँ कि यो सबै फोटोहरू, अनि I'll stop sharing now. अनि सो मैले सबमिट गरेँ, अनि एक हप्तापछि चाहिँ हाम्रो क्लास थियो, अनि I was really looking forward to that class कि अब टिचरले के भन्छ होला, यस्तो खतरा फोटोजहरू बनाएछ मैले भनेर। अनि त्यसपछि होइन उसले भन्दाखेरि चाहिँ लाइक एकदम नराम्रो रिभ्यू आयो कि मेरो, लाइक मैले त्यो भनेको होइन, यस्तो खिच्ने भनेको होइन, क्यामेरा लाइक ट्विक गर, एडिटिङ गर भनेको होइन भनेर आयो कि। अनि त्यसपछि मैले बल्ल बुझ्दै जाँदाखेरि चाहिँ के फिल भयो भन्दाखेरि फोटोजहरू एडिट गरेर अर लाइक अन्नेसेसरी एलिमेन्ट भनौँ न हाल्ने बित्तिकै त्यसको त्यो हुन्छ नि राम्रो हुन्छ भन्ने हुँदैन। It's more about story होइन, it's more about त्यो स्टोरीको त्यो एसेन्स हुन्छ नि, के भन्न खोजेको स्टोरीले भन्ने कुराहरू चाहिँ एकदम त्यो हार्ट अफ the picture हुन्छ नि, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ भन्ने पछि बुझेँ कि। सो युनिभर्सिटीको अघि फोटोको कुरा गर्यो भन्दाखेरि जस्तै मैले भनेँ नि होइन, क्याफेटेरियाको फोटो खिच्यो, लेक्चर हलको खिच्यो, मेबी स्टुडेन्ट्सहरूको खिच्यो होइन, तर त्यो भनेको चाहिँ फोटो जर्नलिजम जस्तो like in a way like it's just a photo के, it's just a photo होइन। तर त्यसमा स्टोरी कसरी झिक्ने त, कसरी त्यसको एसेन्स कसरी देखाउने अडियन्सहरूलाई भन्दाखेरि चाहिँ maybe like just an example होइन, मेबी स्टुडेन्ट्सहरू कन्भर्सेसन गरिरहेको छ अनि त्यो एकदम अफ गार्ड हामीले लिन सक्यो भने क्यान्डिड पिक्चरहरू हुन्छ नि, or maybe it could be someone in the library होइन, एकदम पुरा त्यो पेन टोकेर फोकस भएर उसले ल्यापटपमा हेरिरहेको हुनसक्छ कि हुन्छ नि, त्यस्तो त्यस्तो वेमा चाहिँ लाइक क्यान्डिड पिक्चरहरूले चाहिँ एकदम एसेन्स क्यारी गर्न सक्छ भन्ने हुन्छ नि, त्यो कुरा चाहिँ पछि मलाई ऊ भयो कि। सो I think हामीले एकदम स्टेज गर्छ नि, ल तिमी यहाँ उभ, ल यो यहाँ हुनुपर्छ भनेर हामीले एकदम स्टेज पर्फेक्ट फोटो होइन, पर्फेक्ट सिमेट्री मिलाएर अलाइनमेन्ट्सहरू मिलाएर हाम्रो त्यो जान्छ नि त टेक्निकल एस्पेक्टमा कि कसरी मिलाउने, अनि आइएसओ कति हुनुपर्छदेखि लिएर होइन, अब खिच्दाखेरि फ्रेम रेट कति हुनुपर्छ and a lot of those things होइन, त्यो कुरामा धेरै ध्यान गएपछि चाहिँ I'm not saying it's not important, it's equally important होइन, तर त्यो त्यस्तो ध्यान गएपछि चाहिँ I think हामीले त्यो मेन त्यो क्यान्डिड मोमेन्ट्सहरू चाहिँ एकदम मिस गर्छ जस्तो लाग्यो कि मलाई। सो त्यो चाहिँ इम्पोर्टेन्ट छ भनौँ न।
सर्टमा भन्नुपर्दा चाहिँ story telling or documentary or anything यस्तो यस्तो कुराहरू, it's not only about pretty visuals but also like त्यो कन्टेन्ट वाइज पनि हुनुपर्छ भन्ने।
So that's, I think, that's what you want.
या, अर्को एउटा एक्जाम्पल मलाई के ल्याउनु मन लाग्यो भन्दाखेरि, हामीले अब कतिजनाको वालेटमा फोटो हाल्नु मिल्छ नि, होइन? फोटो हाल्ने हुन्छ। सो कतिजनाको वालेटमा चाहिँ फोटोहरू एकदम खतरा फोटो छ के हुन्छ नि, लाइक धेरै जस्तोको फोटो मेबी वालेटमा होइन, कसैको आमाको होला, कसैको पार्टनर होला, गर्लफ्रेन्ड बोयफ्रेन्डको होला, होइन, हस्बेन्डको होला, यस्तो हुन्छ नि त। त्यो फोटो उनीहरूलाई भ्याल्यु हुन्छ नि, होइन? It's not about त्यो एकदम खतरा फोनले खिचे, के अरे, क्यामराले खिचेको photo of their beloved ones के, तर इट्स त्यो एउटा हुन्छ नि अट्याचमेन्ट, त्यो फोटोले चाहिँ के भ्याल्यु दिन्छ त भन्ने एउटा कनेक्सनले हो नि त। त्यो हुँदाखेरि चाहिँ हामीले खिच्दाखेरि पनि त्यही कुरा, सेम थिङ अप्लाइज के, फिल्म मेकिङमा होस् कि फोटोग्राफीमा होस्, होइन? राम्रो फोटो, प्रिटी फोटो, हाई डेफिनेसनको फोटो मात्र होइन कि जुन चाहिँ फोटोले एउटा मान्छेलाई कनेक्ट गर्छ, मुभ गर्न सक्छ नि, त्यो फोटो चाहिँ, जुन चाहिँ फोटो एकदम मान्छेले रिलेट गर्न सक्छ, त्यो फोटो चाहिँ सबैलाई मनपर्छ नि त। सो I think film मेकिङहरू पनि it's a lot about
Every filmmaker or photographer जसलाई कुन चाहिँ क्यामेराले खिचेको भन्ने कुरा चाहिँ सोधिहाल्छ, कुन चाहिँ क्यामेराले खिचेको, यस्तो राम्रो छ, कुन चाहिँ क्यामेराले खिचेको भन्ने। So that's always secondary.
Always secondary. I'm not saying it's not important, तर सेकेन्ड्रीमा आउँछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
So when you said about your education, होइन, like film making पढेको लन्डनमा भन्दाखेरि, there is always this debate on the यो सर्कलमा चाहिँ how important it is to study or like get a formal education on यस्तो creative subjectsहरूमा चाहिँ, whether it's photography, filmmaking or journalism, होइन? So either so मान्छेहरूले भन्छ नि त, so there are two line of thoughts: either you are born a filmmaker or like a creative person, or you get skills to become a filmmaker. त्यो चाहिँ के कस्तो लाग्छ तिमीलाई?
त्यही अब तिमीले भनेको कुरा, यो नेचर र नर्चर जस्तो कुरा आउँछ, होइन? एउटा त बर्न विथ it भन्ने एउटा नेचर, मेरो नेचरै म पहिल्यैदेखि यसमा राम्रो थियो भन्ने पनि आउँछ। अर्को चाहिँ नर्चर हुन्छ, होइन? इन्भाइरोमेन्ट, कस्तो इन्भाइरोमेन्टमा भिज्यो, सर्कल कस्तो थियो, सराउन्डिङ कस्तो थियो भन्ने कुराहरूमा पनि डिपेन्ड गर्छ, होइन? What was the question again? Sorry.
So what do you think it's is it necessary for a filmmaker, if you a filmmaker or a creative person to get education?
film Right. No, it's not. होइन, फिल्म सिक्नु मन छ भन्ने बित्तिकै फिल्म स्कुलहरूले एकदम हेल्प गर्छ, बेसिक लेभलमा हेल्प गर्छ भनौँ न। अब पर्सनली मलाई भन्नु पर्दाखेरि चाहिँ मलाई के के कुरामा हेल्प भयो भन्दाखेरि बेसिक्स अफ फिल्म मेकिङदेखि लिएर media studies, not just film making, होइन, we studied about radio पनि, प्रिन्ट मिडियाहरूदेखि लिएर जर्नलिजमहरू थुप्रै पढ्यो, होइन? मिडिया पोलिटिक्सदेखि लिएर सबै कुराहरू पढ्यो। सो त्यो गर्दाखेरि चाहिँ हामीलाई एउटा ब्याकग्राउन्ड, एउटा बेसिक फाउन्डेसन बिल्ड गर्न एकदम हेल्प गर्यो भन्छु क्या। अनि त्यतिखेर चाहिँ कस्तो पनि ऊ हेल्पफुल भयो भन्दाखेरि मेरो सर्कलमा त सबैजना फिल्ममा इन्ट्रेस्ट भएको मान्छेहरू थियो नि त, स्टुडेन्ट्सहरू। So it was easy to talk to those people. अनि के खिच्नु मन लाग्यो भने सजिलै अब लाइक साथीहरू थियो नि त, ल जाम खिचौँ भने, अनि सबैजना was like excited about it, होइन? अहिले मैले भर्खर अहिले मैले सुरु गरेँ भन्दाखेरि, गऱ्यो भने मैले ल जाम न त खिच्न भन्यो भने मेबी मैले त्यो साथीहरू पाउँदैन थियो होला कि त्यो सर्कल। सो त्यो हुँदाखेरि चाहिँ मलाई के बेनिफिसियल भयो भने एउटा सर्कल नै थियो भनौँ न, जुन चाहिँ एकदम फिल्ममा रुचाउनेहरू थियो, होइन? तर मैले कतिलाई भनिआएको छु कि मैले त्यहाँ सिक्न त सिकेँ, तर मैले I think म एकदम ग्रो भएको, मैले बल्ल बुझ्न थालेको चाहिँ म यहाँ नेपालमा आएर मात्र के, जुन चाहिँ मैले प्र्याक्टिकल वर्क काम गर्न थालेँ, होइन? कामै गएर गरेपछि बल्ल त्यो लोकेसनमा पुगेर जब काम गर्यो, होइन, जब त्यस्तै मान्छेहरूसँग इन्टरेक्ट गर्यो, त्यसपछि बल्ल मैले बुझ्यो जस्तो लाग्छ कि फिल्म मेकिङको एस्पेक्टहरू हुन्छ नि। So I don't think film स्कुल्सहरू त्यस्तो इम्पोर्टेन्ट हुन्छ। अहिले त झन् युट्युबमा कति धेरै भिडियोजहरू छ, होइन, कोर्सेसहरू, स्पेसली अल्सो अहिले लकडाउनको कुरामा गर्दै आउँदाखेरि चाहिँ यो Sundance Film Academy, London Film स्कुलहरूले पनि कति धेरै लिङ्क्सहरू ऊ प्रोभाइड गरेको छ कि उहाँहरूले कोर्सहरू हुन्छ नि। सो त्यस्तोमा हेरेर पनि धेरै कुरा सिक्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो फिल्म स्कुल नै पढ्नुपर्छ भन्ने चाहिँ जरुरी छैन।
अल्सो मेकिङ यस्तोहरूमा चाहिँ भिभिङ अरूको कामहरू हेर्न त्यो that really helps होइन। अरूको कामहरू के भइरहेछ त, यो फिल्म मेकिङको वर्ल्ड वाइड कस्तो के भइरहेछ, हिस्ट्री पहिला पहिला कस्तो थियो फिल्महरू, त्यो I guess that helps too होइन।
त्यो चाहिँ एकदमै हेल्प गर्छ भनौँ न। अब मलाई अहिले नै हामीले त्यो हुन्छ नि, अब बाहिर विदेशी फिल्मसहरू पनि हेर्नुपर्छ होइन, तर यहीँनिर हाम्रो कति धेरै नयाँ फिल्म मेकर्सहरू हुनुहुन्छ कि, नयाँ मात्र होइन पुरानो फिल्म मेकर्स कति धेरै छन् होइन। हामीले we can always look up to them, उहाँहरूको वर्कहरू हेरेर होइन। अब फिल्म फेस्टिभल्सहरू अटेन्ड गर्ने, किम्फ भयो, there like अर्को नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल छ, ह्युमन राइट्स फेस्टिभल छ होइन, पहिला एकादेश भन्ने थियो, लाइक कति धेरै ऊहरू छ नि त, अहिले त प्लेटफर्महरू टन्नै नै छ नि त। अनि त्यस्तोबाट हेरेर पनि धेरै कुरा सिक्नु सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अल्सो धेरैजना मान्छेहरूले चाहिँ ए यो फिल्म त पछि युट्युबमा आइहाल्छ नि, पछि भिमियोमा आइहाल्छ नि भन्ने हुन्छ। It's not only about film viewing but also about meeting like minded people त्यहाँतिर होइन, नेटवर्किङ कुराहरू। अनि लाइक एज you said अब ल तिमीलाई फिल्म मेकिङ गर्न it's not one man job, one person job होइन नि त। So if you meet more people, get more idea, that helps too जस्तो लाग्छ मलाई चाहिँ personal.
त्यही त हो, त्यो पनि ठिक कुरा हो। अनि अर्को चाहिँ हामी लाइक फिल्म मेकर्स, फोटोग्राफर्स भएपछि हाम्रो कामले मात्र, डिग्रीले मात्र हुँदैन, कामले मात्र हुँदैन हुन्छ नि, हाम्रो भिजिबिलिटी पनि इक्वली देखाइराख्नुपर्छ हाम्रो प्रेजेन्सहरू भनेर कि। सो जति धेरै फिल्म फेस्टिभल अटेन्ड गर्छ, जति धेरै मान्छेसँग बोल्छ, क्युएनएमा पार्टिसिपेट गर्छ होइन, त्यति नै लाइक मान्छेहरूले आफूलाई देख्छ नि त। सो त्यो प्रेजेन्स मात्र इस्टाब्लिस गर्न सक्यो भने पनि मान्छेहरूले पछि केही काम आयो भने ए ऊ छ त भन्ने त्यो हुन्छ नि, दिमागमा परिराख्ने हुन्छ कि। सो त्यो it's equally necessary कि आफ्नो भिजिबिलिटी प्रेजेन्स पनि देखाउनको लागि।
Yeah, I think we are running way ahead of time. है ल क्वेसन्सहरू पनि लिइराखौँ होइन।
है। हुन्छ।
सो या मैले भर्खरै एउटा यो जुमकोमा पाएको। सो उहाँले चाहिँ सुजन गौतमजीले लेख्नु भएको छ, मलाई नेपाली ट्राभलर्सको इनिसिएसन एकदम मनपर्छ सोलो ट्राभल बारे, र प्रसन्नजीलाई पनि फलो पनि गर्छु विगत केही समयदेखि। मेरो प्रश्न उहाँलाई मात्र नभई सबै महिला ट्राभलरहरूलाई, अझै पनि सोलो ट्राभलको लागि समय र परिवार र समाजलाई जित्नु पर्ने नै अवस्था छ। यस्तोमा केही परिवर्तन ल्याउन नेपाली ट्राभलरलाई मात्र कुरेर बस्ने कि आफ्नो ठाउँबाट आफैले उठेर ट्राभल गर्ने सोलो? र प्रसन्नजीलाई जी तपाईँको डोल्पा सोलो ट्रेक पछि अरू कुनै सोलो ट्रेकमा ट्राभल गर्नुभएको छ, जान्न मन लागेको कुरा। सो I guess उहाँको first part of the question छ। सो त्यो उहाँले आफूले आफ्नो क्वेसनको आन्सर आफैले पनि दिनुभयो है। उहाँले आफूले अब के भन्नुभएको छ भने यो परिवर्तन ल्याउन नेपाली ट्राभलरलाई मात्र कुरेर बस्ने कि आफ्नो ठाउँबाट उठेर आफै ट्राभल गर्ने सोलो भनेर भन्नुभएको छ। I guess that answers उहाँको क्वेसन अगाडिको। So going back to the second part उहाँको क्वेसनको, उहाँले चाहिँ are you planning to do any more travels, solo ट्रेकहरू travel गर्नुभएको छ कि छैन र अरू केही प्लानहरू छ कि भनेर सोधिरहनु भएको छ।
मैले त्यसपछि ट्राभलहरू गरेँ होइन। मलाई चाहिँ म मनाङ गएँ, मनाङ चाहिँ that was my second time, अस्ति भर्खरै मनाङ गएँ फेरि, तिलिचो। अनि सोलो चाहिँ मैले गरेको छैन होइन। सोलो गर्नको लागि चाहिँ I think मैले एकदमै मजाले नै त्यो एकैछिनमा डिसाइड गर्ने कुरा होइन जस्तो लाग्छ कि, एकदमै प्रपर प्लानिङहरू चाहिन्छ होइन। अनि मैले धेरै कुरा सिकेँ कि डोल्पापछि चाहिँ लाइक प्रपरली प्लान गरेरै जानुपर्छ, not just त्यो ट्राभल साइडमा मात्र होइन कि फिल्म मेकिङ पर्सपेक्टिभमा हेर्नु पर्दाखेरि पनि गियर्सहरूदेखि लिएर धेरै कुरा हुन्छ नि, त्यो इम्पोर्टेन्ट छ जस्तो लाग्यो होइन। I went to Tibet गएँ म माउन्ट कैलाशमा लास्ट इयर सागा दावाको टाइममा चाहिँ मैले कुरा गर्छु कैलाशमा भनेर चाहिँ म त्यहाँ गएँ होइन। तर त्यतिखेर चाहिँ लाइक अभियसली मैले खिच्छु म खिच्छु भन्ने प्रायोरिटीमा थिएन भनौँ न। So it was just about travelling in general. तर नेक्स्ट मेरो चाहिँ आम थिङ्किङ हुम्लाको लिमी भ्याली भनेर सोच्दैछु। सो I was like यो इयर जानु पर्ला भनेर सोचेको, तर अब लकडाउनले गर्दा त्यस्तै छ है स्थिति। अब maybe hopefully next year or so.
Okay, so तिमीलाई त्यो अगाडिको पार्टमा के भन्नु छ? सो हिज बेसिकली उहाँले सोध्नु भएको चाहिँ सोलो ट्राभलरलाई मात्र कुरेर बस्ने कि आफ्नो ठाउँबाट आफैले ट्राभल पनि गर्ने सोलो भनेर सोध्नु भएको छ क्या।
त्यो त अब त्यस्तो कुरेर बसेर त केही पनि हुँदैन नि, होइन? कुरेर बसेर त। तर सोलो ट्राभलरले चाहिँ के के हेल्प गर्यो इन अ वे भन्दाखेरि चाहिँ, अब त्यो भिडियोजहरू जुन चाहिँ हुन्छ नि, I think it was all about videos कि त्यो भिडियोजहरू पोस्ट हुन थालेपछि चाहिँ हामी सबैको ट्राभलर्सहरूको भिडियो भाइरल भयो, होइन? त्यो देखेर पनि कतिजना मान्छेहरू जानुभएको छ कि मलाई नै कति धेरै मेसेजहरू आउँछ, होइन, मैले तपाईँको भिडियो देखेर गएँ भनेर हुन्छ नि, कति धेरै जानुभएको छ। So yeah, so I think you should just go, तर have proper planning as well, not just go यतिकै हेवायर भएर जाने पनि होइन, तर wait for the right time, होइन, त्यही भन्छ।
अल्सो एउटा फेसबुकमा राजीव श्रेष्ठ, I guess तिमीले चिन्छ कि, so he चाहिँ "Big ups to you, Prasna" भनेर भन्नुभएको छ फेसबुकमा राजीव।
Hi, Rajiv. He's a very good friend of mine.
So Preeti लिम्बुजीले सोध्नु भएको छ, "How did you gather the courage to plan a solo trek to such a remote area? Did the decision come easy to you or were there moments of second thoughts?" So उहाँले चाहिँ अगाडि नै क्वेसन सोध्नु भएको हो कि अब तिमीले यो क्वेसनको आन्सर लगभग पनि दिइसक्यो, होइन? त्यही पनि छोटकरीमा केही भन्नु।
Hi Preeti, thanks for your question है। She's also my very close friend है, my best friend. अनि ऊ चाहिँ अघि नै पुरा त्यो लाइभ आयो भने म हेर्नु बस्छु भनेर बसेको थियो। सो I think यस, उसले पनि म जान्छु भन्दाखेरि I think उसले पनि भनेको थियो होला, लाइक कति धेरै साथीहरूले चाहिँ "Are you sure?" भन्ने जस्तो कुरा गरेको थियो कि, because मलाई अलिक सन्चो पनि थिएन, मलाई फिभर पनि आइरहेको थियो, होइन? सो कति धेरैजनाले चाहिँ के भन्यो भने, मेबी पछि गए पनि हुन्छ, अहिले नजा भन्ने जस्तो कुराहरू चाहिँ घरबाट पनि, परिवार घर परिवारबाट, साथीहरूमा आएको थियो, होइन? तर एउटा मेरो जानुको रिजन, एउटा के कुराले पनि मलाई जाम जस्तो भयो भन्दाखेरि, मैले गयो भने मैले पुरा कम्प्लिटै गर्नुपर्छ भन्ने त त्यो केही पनि डिल होइन नि त, साइन गरेको छैन नि त। म त हेर्न जान आँटेको होइन। एक दिन दुई दिन गयो, केही गरेर मलाई गाह्रो भयो भने म फर्किन्छु भन्ने सर्ट थियो कि मेरो। म आफूलाई त्यस्तो बर्डन पनि दिँदिनँ, म कम्प्लिट गर्नै पर्छ भन्ने इन्टेन्सनले जाँदिनँ, म जस्ट हेर्छु पहिला सुरु भन्ने हिसाबले चाहिँ मैले one day at a time लिएँ जस्तो लाग्छ है मलाई चाहिँ। सो एभ्री डे मलाई आउँथ्यो कि म भोलि त के म अब सक्दैन होला, म फर्केर जान्छु भन्ने चाहिँ एउटा आउँथ्यो कि दिमागमा। तर भोलि बिहानसम्म हेर्छु नि, भोलि बिहानसम्म हेर्छु नि भन्दा भन्दा त्यो I think एक एक दिन गरेर हेर्दाखेरि चाहिँ it's really help भनौँ न। त्यो लार्ज पिक्चर डोल्पा ट्राभल भन्दा नि त्यो इच डेको जर्नी हेर्दाखेरि चाहिँ त्यसरी चाहिँ मलाई अलिक हेल्प भएको थियो।
I think that's very interesting advice के, लाइक रादर देन त्यो एकदमै ठुलो रोमान्टिसाइज गरेर पुरा डोल्पा जान लागेको छु अथवा एनिवेयर यता जान लागेको छु भन्दा पनि take one day at a time, होइन? भोलिको प्लान गर, बहुत डिटेल प्लान गर भन्ने। I guess that's very helpful tip है। अनि सो भर्खरै सुजना जीले, सुजना श्रेष्ठ, सुजना श्रेष्ठ, I'm sorry if I pronounced it wrong.
Susanna.
Good to see you here, Prasna. Smiley, how are you channeling your creative energy अहिलेको यो लकडाउन जस्तो टाइममा? Any interesting projects lined up afterwards? भनेर भन्नुभएको छ।
Hi Susanna, so nice to see you है। Yes, अहिले मैले भन्नु पर्दाखेरि अहिले त एकदमै मेरो लेड ब्याक भइरहेछ, होइन? खासमा सबैजनाको त्यस्तै भइरहेछ। I'm reading few books, I'm taking like त्यो वर्कसप क्लासेसहरू, होइन, के अरे फ्री वेबिनारहरू हुन्छ नि, त्योहरू अटेन्ड गरिरहेको छु। तर besides that, I'm also working on this another documentary, which is again अलिकति पर्सनल नै छ भनौँ न। यो चाहिँ अब मैले भन्नु मिल्छ कि मिल्दैन, पर्सनल नै छ अलिकता। यो चाहिँ होपफुली 2021मा आउट हुन्छ। अहिले चाहिँ रिसर्चको कामहरू भइरहेको छ त्यसमा, होइन? सो मेरो पर्सनल, मेरो फ्यामिलीहरू पनि अलिकता मेरो आम के भन्छ अब, I'm filming my mom and my grand mom, जुन चाहिँ उहाँ चाहिँ मणिपुरमा हुनुहुन्छ, मेरो बज्यै चाहिँ ममको साइडको। सो मैले अलिकति त्यो तिनजना महिलाको इस्यु लिएर हुन्छ नि, हामी तिनजना, my mom, my grand mom and me, हाम्रो स्टोरीमा अलिकति इस्युमा फोकस गरेर, एट the same time अघि मैले भनेको जस्तो अलिकति लार्जर पिक्चर आउने गरेर यो वुमेन भायोलेन्सको बारेमा चाहिँ मैले बनाइराखेको छु, होइन? I'm working on it भनौँ न। So yeah, I'm really really excited for this one because यो चाहिँ मेरो फर्स्ट अलिकति सिरियस सेन्सिटिभ इस्युमा हुन्छ कि।
सो मेरो लागि पनि यो अलिकति एउटा च्यालेन्जिङ पार्ट पनि हो भनौँ न। So I'm really excited. So yeah.
Also, you're teaching like basic filmmaking to students, I know.
Right. Even you're doing it. How is it going for you? Tell me.
So yeah, today it's about you.
Well, it's been really एकदमै very good experience भनौँ न। यो चाहिँ ब्रिटिस काउन्सिलले इनिसिएट गरेको प्रोग्राम हो, क्यामेरा चिका भनेर होइन। अनि यसमा चाहिँ there are like so many schools taking part. मेरो चाहिँ पोखरा तनहुमा परेको छ होइन, मेरो स्कुलको स्टुडेन्ट्सहरू चाहिँ। So what we're doing is we have like couple of filmmakers, Rabik पनि छ यसमा होइन। We have couple of filmmakers who हामीले चाहिँ मेन्टर गरिरहेको छ यङ किड्सहरूलाई। अनि मेरोमा चाहिँ तनहुमा मेन्टरिङ these kids होइन। उनीहरूलाई चाहिँ अब फिल्म मेकिङ, बेसिक फिल्म मेकिङ स्किल्सहरू हुन्छ नि डेभलप गर्नमा, कसरी क्यामेरा चलाउने, अनि लाइक एकदम बेसिक जस्तै मिड सट भनेको के हो, क्लोजअप भनेको के हो भन्ने त्यसरी चाहिँ सिकाएर अलिकता इक्विपमेन्ट्सहरूसँग पनि फेमिलियर बनाएर गरिरहेको छौँ होइन। अनि जहिले पनि मैले चाहिँ उनीहरूलाई सिकाउनुभन्दा अगाडि मेरो एउटा ऊ चाहिँ कस्तो थियो भन्दा, बच्चाहरूलाई ला सुरुदेखि सिकाउनु पर्ने होला, केही बुझ्दैन चकचके भन्ने एउटा कन्सेप्ट हुन्छ नि। तर सिकाइसकेपछि त उनीहरू त एकदमै लाइक हामीले एकदम अन्डर एस्टिमेट गर्ने रहेछ भन्ने मलाई फिल भयो कि बच्चाहरू हुन्छ नि, हामी उनीहरूको एजमा हुँदाखेरि मलाई त्यस्तो केही चलाउन आउँदैन थियो कि क्यामराहरूदेखि हुन्छ नि, दिने बित्तिकै उनीहरूलाई सबै थाहा छ कि कति कुराहरूलाई त त्यो एङ्गलदेखि लिएर होइन, अनि अझ कसरी त्यो टेक्स्ट हाल्ने भिडियोमादेखि उनीहरू already like I think all thanks to TikTok है, त्यो भिडियोहरू बनाउनुमा हुन्छ नि बच्चाहरू एकदमै ऊ भएको छ नि त अहिले त। त्यसले गर्दा पनि होला उनीहरू एकदमै इन्ट्रेस्टेड भइरहेको। अनि अहिलेसम्म चाहिँ they very interested. अनि वेयर वर्किङ अन फिल्मसहरू भनौँ न। सो इच स्कुलबाट एउटा फिल्म चाहिँ, सर्ट फिल्म चाहिँ बनाउने भन्ने कुरा भइरहेको छ। सो अहिले चाहिँ हालसालै स्क्रिप्टमा काम भइरहेको छ बच्चाहरूसँग, तर यो लकडाउनले गरेर चाहिँ त्यही हो, अब खासै केही ऊ चाहिँ गर्न पाएको छैन, स्क्रिप्टमा काम भइरहेछ अहिले चाहिँ।
Also भन्ने बित्तिकै एकदम कम्प्लिकेटेड ठुलो क्यामेराहरू, एकदम कम्प्लिकेटेड इक्विपमेन्टहरू भन्ने सोच्छ, तर बच्चाहरूलाई चाहिँ teaching them filmmaking through mobile devices होइन, एकदम सिम्पल।
आइप्याडहरूबाट, मोबाइलहरूबाट।
सुरुमा त मोबाइलै थियो नि त अझ सुरुमा।
सुरुमा त मोबाइल पनि थिएन, त्यो पेपर हो। सुरुमा त पेपर कट गरेर फ्रेम बनाएर।
So yeah. Sabrina is asking, can you explain a little more on your filmmaking process? Maybe how you start with the research and how do you plan it out? So, yeah.
Right. Hi, Sabrina. Thank you for your question. I actually explain a little more on your filmmaking processes. Okay. मेरो चाहिँ अब धेरै जस्तो मैले फिल्म बनाएको पर्सनल छ, तर मेरो first film was about this young भाइहरू होइन, स्ट्रक पप भन्ने कतिले सुनेको छ कि छैन, उनीहरू चाहिँ के पपहरू डान्सहरू गर्नुहुन्छ होइन। सो त्यसको एक्सपिरियन्स म भन्छु होइन। मैले त्यो गर्दाखेरि चाहिँ फर्स्टमा त अब हामीले एउटा हाम्रो एउटा स्टोरी लाइन, हामीले के खिच्ने भन्ने एउटा टपिक भयो होइन। त्यसपछि चाहिँ हामीलाई के इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि हाम्रो क्यारेक्टर को त भनेर हुन्छ नि, कन्ट्रिब्युटर्स को हुन्छ त भन्ने इम्पोर्टेन्ट हुन्छ होइन। त्यो क्रममा चाहिँ अब हामीले सबसे सजिलो खोज्ने भनेको फेसबुक थियो कि मिडियम। अब कोरियन डान्सर, कोरियन के पप यताउता भनेर हामीले सर्च गऱ्यौँ होइन। त्यो गर्दाखेरि चाहिँ we came across this Struck Pop भन्ने ब्यान्ड के ब्यान्ड। अनि त्यसमा चाहिँ हामीले चाहिँ not just एउटा तर पोटेन्सियल क्यान्डिडेट्सहरू हुन्छ नि, लाइक चार पाँचजना चाहिँ अलवेज त्यो एकदम सेफ हो, सेफ प्ले गर्नुपर्छ जस्तो लाग्छ कि जहिले पनि म यही मेरो क्यारेक्टर बनाउँछु भनेर बस्यो भने चाहिँ अब भोलि पर्सि जे पनि हुनसक्छ होइन, उहाँहरू अभाइलेबिलिटी नहुन सक्छ, उहाँको जे पनि हुनसक्छ नि त। So it's always safe to हुन्छ नि, हामीले अलिकति हाम्रो के भन्छ क्यारेक्टरहरू चाहिँ अलिकति अरू पनि हेरिराख्यो भने, पोटेन्सियल क्यारेक्टर्सहरू राखिराख्यो भने चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ। सो that सबैजनालाई एउटा इन्टरभ्यू गरेपछि चाहिँ we can all decide on which one is more like likely to हुन्छ नि हिट भनेर कि कुन चाहिँलाई चाहिँ हामीले खिच्न सक्छौँ भन्ने हामीले त्यसरी डिसाइड गर्न सक्छ होइन। अनि त्यो टाइममा पनि फर्स्ट टाइम हामीले त्यो भाइहरूलाई भेट्दाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँहरू पनि अलिकति अकमक्यो कि को मान्छे यतिकै आएर मलाई मेरो बारे किन बुझ्न खोजेको हुन्छ नि। अब मलाई पनि यतिकै बसेर कोहीले मलाई सोध्यो भने त्यही नै भन्छ होला कि। उनीहरू चाहिँ अलिकति हेजिटेन्ट जस्तो थियो कि यतिकै मान्छे आएर म तपाईँको बारे डकुमेन्ट्री बनाउँछु भन्दाखेरि त अलिकति हेजिटेन्ट हुन्छ नि त, के छ त यसमा, त्यो फिल्म मेकरको फाइदा के छ यसमा, उनीहरूले केही फाइदा हेरेको हो कि भन्ने त्यो जहिले पनि त्यो ट्रस्ट इस्युजहरू आउँछ कि खिच्ने बेला चाहिँ। अनि क्रुसियल कुरा चाहिँ जहिले पनि खिच्दाखेरि अगाडि what's important is to build that level of trust होइन, जुन चाहिँ फेरि एकै दिनमा हुँदैन, ट्रस्ट पनि एकै दिनमा बिल्ड हुँदैन। अनि त्यसको लागि चाहिँ हामीले I think we met them about 3 times गएर उनीहरूको डान्स प्र्याक्टिस हुन्थ्यो होइन, सो बस्यो, डान्स हेऱ्यो, अनि कुराकानी गऱ्यो, we took them out for Korean dinner होइन। सो लाइक अलिकति त्यो घुलमिलिसकेपछि अनि बल्ल I think they were like really willing to actually talk about it भनौँ न। सो त्यही नै भन्छु म, रिसर्चमा चाहिँ त्यस्तोहरू ट्रस्टको इम्पोर्टेन्ट हुन्छ होइन। अनि also at the same time always carry your like recorder जे भए पनि, because हामीले जति याद गर्न खोजेर अँ म यो याद हुन्छ भनेर हिँड्यो भने पनि we tend to miss out on so many things होइन। त्यही भएर रिकर्डर एउटा बोक्यो भने चाहिँ I'm pretty sure which you do as well Sabrina है, त्यहाँ जाँदाखेरि क्या। अनि सो त्यस्तो रेकर्ड गऱ्यो भने चाहिँ पछि फर्केर आएपछि हामीले लेख्न थाल्दाखेरि त्यो जहिले पनि त्यो we can always play it and then हुन्छ नि लेख्नमा it really helps. So yes, त्यही हो।
I guess that answers Sabrina. Pema Tshering गुरुङजीले चाहिँ अघि नै पठाउनु भएको हो। I hope she is still around. She says
He is, Pema is he.
He, okay, sorry. Oh, मैले बल्ल yeah, it's on from the Facebook क्या। अनि मलाई it's really nice to see you, Didi. I have questions for you regarding your documentary Dolpo Diary. What is one part of your documentary which you like about? Do you have any plans to visit Dolpa, Upper Dolpa again? भनेर सोध्नु भएको छ के।
Hi Pema, he's also from Dolpo है। अनि well, मेरो डोल्पा डायरीको मलाई एकदम मन परेको बिट भन्नु पर्दाखेरि एज अ ट्राभलर होइन, म एज अ ट्राभलर प्रोटागनिस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ I think मलाई एकदम मन परेको moment was not the journey, तर म फर्केर आएपछि घर पुगेपछिको मोमेन्ट के हुन्छ नि, आफ्टर अल that त्यो पुगेर आएपछि चाहिँ I think personally मेरो लागि चाहिँ जर्नी भन्दा नि फर्केर आएपछि ओ I made it भनेर त्यो रियलाइजेसन हुन्छ नि, लास्टमा गएर त्यो सबै प्ले हुन थाल्छ नि दिमागमा, त्यो त्यत्रो ठाउँमा गएर फर्केर आएँ म भन्ने I think त्यो मोमेन्ट एउटा। अनि अर्को भन्नुपर्दाखेरि चाहिँ त्यहीँनिर हुँदाखेरि त्यो हराइसकेपछि चाहिँ म एक ठाउँमा बसेर मैले ताराहरू हेर्न थालेको थिएँ कि त्यतिखेर चाहिँ मैले त्यो भिडियोमा पनि छ इन्क्लुडेड होइन, त्यतिखेर चाहिँ
बोथ के अरे भिडियोमा घर फर्केको बेलाको मोमेन्ट र त्यो ताराहरूको।
ताराको मोमेन्ट जब मैले त्यत्तिकै बसेर तारा हेर्न थालेँ होइन, त्यो मोमेन्टहरू एकदमै I think त्यो दुइटा चाहिँ बेस्ट मोमेन्ट थियो होइन। एज अ फिल्म मेकर भन्नु पर्दाखेरि चाहिँ I think it was त्यही हराएको पार्ट होइन, जुन चाहिँ यस धन्नले हरायो, एउटा आर्क हुन्छ नि, कन्फ्लिक्ट क्रिएट भयो फिल्ममा जस्तो खालको कि। सो फिल्म मेकर पर्सपेक्टिभमा चाहिँ त्यो थियो भनौँ न।
अनि अब we're not taking names, तर तिमीलाई कसैले भनेको पनि थियो नि that did you do it by purpose, like is that was that your filmmaker creating conflict in the video भनेर पनि सोधेको थियो भनेर भने नि।
राइट, त्यो आउट भएपछि सोलो ट्राभलकै पेजबाट त्यो आउट भएपछि पनि कति धेरै कुराहरू हुन्छ नि त्यो कमेन्ट सेक्सनहरूमा, ए नाटक गर्यो, रोएको आँसु झार्यो यस्तो हुन्छ नि। अनि कतिजनाले चाहिँ क्युएनए राउन्डमै सोध्नु पनि भएको थियो कि त्यो फिल्म पछि चाहिँ लाइक तपाईँ अब तपाईँ फिल्म मेकर पनि भन्नुहुन्छ, तपाईँ ट्राभल पनि गर्नुभयो, सो यो चाहिँ तपाईँ रुनु भएको पार्ट चाहिँ यो एउटा मार्केटिङ ट्याक्टिक्स हो कि तपाईँले रोएर चाहिँ भ्युजहरू पाउँछ भनेर गर्नुभएको भन्ने क्वेसन थियो कि होइन। अनि मलाई त्यतिखेर चाहिँ अलिक हाँस्नु पनि मन लाग्यो होइन। सुरुमा चाहिँ मलाई ला के सोचेको त्यस्तो देख्छ र जस्तो भएको थियो होइन। पछि चाहिँ मलाई लाइक I think एउटा कुरा चाहिँ हामीले के ध्यानमा दिनुपर्छ भने होइन, फिल्म मेकर भएपछि चाहिँ त्यो सबै कुराहरू लिन सक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि अल्सो सबैजनाको डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ होइन। हामीले फिल्म बनाउने भनेको हामीले आफूलाई बनाउने हो नि त, आफ्नोलाई बनाउने हो होइन, अरूको लागि बनाउनु भन्दा आफ्नोलाई बनाउने हो। अनि त्यो पनि भयो। अनि त्यतिखेर चाहिँ त्यो कुरा आउँदाखेरि मलाई अलिकति के भने होला जस्तो नि भएको थियो कि। So I told him like, त्यस्तो होइन, मैले त्यो सोचेर चाहिँ गरेको होइन। I was like, मैले खिची नै राखेको थिएँ, खिच्ने क्रममा मैले I just happen to capture all of it, खिचेँ। अनि अभियसली मलाई त त्यो फोटो मलाई पनि त राख्नु मन लाग्दैन नि त। त्यो लाइक आफू रोएको पार्ट त कसलाई देखाउनु मन लाग्छ, होइन? हामीले फेसबुकमा पोस्ट गर्ने भनेको त सबै हाम्रो लाइक गुड मोमेन्ट्सहरू, हाम्रो अचिभमेन्ट्सहरू हामीले पोस्ट गर्छौँ नि त। तर हाम्रो भनरेबल साइडहरू त हामीले खासै पोस्ट गर्दैनौँ, होइन? अनि मैले अघि पनि यो कुरा अलिकति निकालेको थिएँ, होइन? त्यही भएर मलाई चाहिँ यो भनरेबिलिटी पनि इक्वली इम्पोर्टेन्ट छ देखाउनलाई भन्ने त्यस्तो जरुरी लागेर चाहिँ मैले यो राखेको हो। एज अ फिल्म मेकर मैले सोच्दाखेरि चाहिँ यो पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले राखेको हो, होइन? अब त्यसपछि अडियन्सले के सोध्छ भन्ने त हाम्रो कन्ट्रोलमै हुँदैन नि त।
तिमीले भनेको चाहिँ एज अ प्रोटागनिस्ट चाहिँ तिमीलाई त्यो सिन राख्नु मन थिएन, तर एज अ फिल्म मेकर चाहिँ सो तिमीले त्यो because it's very vital to take your story forward भन्ने खालको छ नि त त्यो चाहिँ। सो त्यो फाइटमा चाहिँ the film maker won, so.
I guess.
अरू त्यस्तो अरू पनि होला नि, होइन? तिमीले भने जस्तै, सो it's not हामीले जे छ फिल्ममा त्यो मात्र देखेर मात्र जज गरिरहेको छ नि त मान्छेहरूले, होइन? त्यसमा कति सिनहरू छ जुनमा maybe the protagonist won क्या।
त्यही त, त्यो त्यतिखेरको थट प्रोसेस चाहिँ डिफ्रेन्ट छ नि। अहिले मैले आएर एउटा कुरा गर्छ, होइन? तर त्यो बेला म हराउँदाखेरि त म एकदम प्यानिक भइरहेको थियो। त्यो सिचुएसन नै अर्को थियो, होइन? अब खिच्ने नखिच्ने भन्ने कुरा टाढै जाओस्, तर जस्ट सकेसम्म I wanted to capture all of it. त्यो म पछि यो पोस्ट गर्छु भन्ने इन्टेन्सन त्यो दिमागमै थिएन त्यतिखेर त। अब हराउने टेन्सन भइरहेको थियो, होइन? अब खिचेर मैले पछिको लागि मैले यो खिच्यो भने चाहिँ म अब पुरा मेरो भ्युज आउँछ है भन्ने सोचाइ त कसको हुन्छ, होइन, त्यतिखेर?
सो या, अर्को क्वेसनमा जाऊँ है त। We're also running, it's almost 5. Time छ नि एकैछिन, किनभने we have a few questions अब चाहिँ। Nikhil Karanjit is asking, you've watched so many movies. Why do you think our mainstream movies is lagging? One of the problem I see is diction and dialogue delivery. What do you think are all others?
I don't think त्यस्तो ल्याग भइरहेको जस्तो लाग्दैन। अहिले त एकदमै राम्रो राम्रो फिल्महरू आउन थालेको छ, होइन? अनि मान्छेहरूले I think ऊ मात्र होइन कि जस्ट एक्सपेरिमेन्टल फिल्मसहरूमा पनि एकदमै ध्यान दिन थाल्नु भएको छ। अनि कति धेरै हाम्रो फिल्मसहरू त बाहिरतिर अवार्डहरू पनि जितेको छ फिल्म फेस्टिभल्सहरूमा, होइन? सो मलाई त्यस्तो ल्याग भइरहेको जस्तो चाहिँ लाग्दैन। तर अझ पनि लाइक I do like म फिल्म हेर्न जाँदाखेरि चाहिँ म कहिलेकाहीँ एकदम नराम्रो रिभ्यू आएको फिल्महरू पनि म हेर्न जान्छु कि कस्तो चाहिँ बनाएर रहेछ भन्नुहुन्छ नि, because there is so much to learn from bad films as well कि यसले कसरी यो नराम्रो गर्यो भन्ने हुन्छ नि। राम्रो फिल्मबाट मात्र गुड टेक्निक नहेरिकन किन चाहिँ यो फिल्म नराम्रो हुन गयो भन्दाखेरि पनि हुन्छ नि, there so much to learn जस्तो लाग्छ, होइन? म नाम त लिँदिनँ। I watched recent एउटा फिल्म, होइन? जाँदाखेरि चाहिँ मलाई अनि धेरै कुराहरू त्यहाँनिर हेर्दाखेरि हुन्छ नि, लाइक कस्तो बनाएको रहेछ भन्ने एउटा डिफ्रेन्ट पर्सपेक्टिभ आउँछ कि हाम्रो नेपाली फिल्म सिनेमा कहाँनिर रहेछ भन्ने, होइन? I don't know, like I think हामीले चाहिँ we tend to focus on एक्टर्सहरू, अलिकति नाम चलेको एक्टर भयो भने चाहिँ, त्यसको पिआरहरू राम्रो भयो भने चाहिँ अलिकति सिनेमामा पनि राम्रो गर्छ भन्ने एउटा कन्सेप्ट पनि छ जस्तो लाग्छ मलाई, होइन? अनि अर्को कुरा चाहिँ हामीले स्क्रिप्टमा we lack a lot के। नेपाली इन्डस्ट्रीमा हाम्रो स्क्रिप्ट राइटिङमा हुन्छ नि, अलिकति त्यहाँनिर चाहिँ अलिक बेसी इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्छ रादर देन पोस्ट प्रडक्सनमा भनौँ न। So that is, I think that's, I'm pretty sure that's one of the reason why we're lagging if we are.
Also, like you also do theater acting पनि है? Any plans of getting into me so-called
No, not at all. मैले त्यो थिएटर गर्नुको रिजन पनि त्यो बिहाइन्ड it is त्यो फिल्म मेकिङकै ऊ भएर हो कि, because अब डिरेक्टर भएर काम गर्यो भने let's say, होइन, मैले एक्टरहरूलाई त I need to know if they're acting well. Like मैले एक्टिङको पनि अलिकति सिक्नु पर्यो नि त। मेरो एक्टर्सहरूलाई मैले गाइड गर्नु पर्यो भने उहाँहरूले ठिक गरिराख्नु भएको छ कि छैन भन्ने त्यो बुझ्नको लागि पनि I think अलिअलि त्यो बिट सबै कुराको ज्ञान हुनुपर्छ जस्तो लागेर चाहिँ मैले थिएटर पनि जोइन गरेको होइन। अनि मैले त्यहाँबाट पनि I think I learn a lot. मेरो नेपाली ल्याङ्ग्वेज पनि एकदम राम्रो भयो त्यहाँ जोइन गरेपछि हुन्छ नि। अनि त्यो अलिकति कम लजाउने, बोल्न सक्ने चाहिँ मैले I think थिएटरबाट सिकेँ जस्तो लाग्छ कि मलाई।
Interesting.
तर त्यस्तो प्लानहरू छैन अहिले।
So yeah, they किन I watched your त्यो थिएटर एउटा।
काला वाज it काला पत्थर माथि?
त्यस्तै कि। Yeah, I remember.
त्यो एभरेस्टवाला।
Yeah. So yeah, as we said, you wear so many hats. के के गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ। Anyways, yeah, I guess that answers your question, Nikhilji. Ani moving to next, Ashmita Thapa is saying, "Hi Prasna, Hilsa was awesome for me. Can you share some experience related to Mount Kailash? What would you suggest while traveling there?" I guess that's all.
ए हो, हाई अस्मिता। ऊ पनि I think even she travel to Humla पार्टमा गएको थियो ऊ पनि। अनि वेल, म चाहिँ बेसिकली के भन्छु भन्दा अब चाइनिज त्यहाँ बोर्डर एकदम कडा छ होइन, यहाँ अरू ठाउँमा ट्राभल गरेको जस्तो हुँदैन। सो हामी जाँदाखेरि चाहिँ मलाई खासमा एक्लै त जानु मन थियो, तर मैले कुरा बुझ्दै जाँदाखेरि एक्लै चाहिँ जान एकदम गाह्रो छ एन्ड it's really costly भन्ने सुनेको थिएँ कि। सो त्यही भएर चाहिँ मैले एउटा ट्रेकिङ कम्पनीबाट जाने गएँ म होइन। अनि त्यो जाँदाखेरि चाहिँ we went on एकदम ठुलो ग्रुप के, 30 जना थियो होला हामी टोटल। अनि त्यो ग्रुप ग्रुप गर्दाखेरि हाम्रो सानो ग्रुप चाहिँ पाँचजना, हामी टोटल पाँचजना कि छजना जस्तो थियो होला ग्रुपमा। सो त्यसरी जानु पर्यो होइन। अनि म चाहिँ त्यही भन्छु, अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ स्पेसिफिकली फर कैलाश होइन, त्यहाँनिर चाहिँ भित्र इन हुँदाखेरि चाहिँ सबै चेक गर्छ कि। सो त्यो टाइममा चाहिँ दलाई लामाको फोटो छ भने they won't allow you in होइन। अनि त्यो स्क्रिप्चरहरू, एनिथिङ रिलेटेड टु रिलिजनहरू छ भने चाहिँ अलिकता ऊ गर्न सक्छ कि। एउटा केस चाहिँ के भएको थियो भने हामी जाँदाखेरि एकजना मान्छेले चाहिँ उहाँको चप्पल कि जुत्ता चाहिँ पुरा ऱ्याप गरेर ल्याइ आउनु भएको थियो कि, जुत्ता चाहिँ ऱ्याप गरेर ल्याउनु भएको थियो। अनि त्यो टाइममा चाहिँ जुत्ता खोलेर हेर्दाखेरि कागजमा त दलाई लामाको फोटो रहेछ कि न्युज पेपरमा होइन।
Oh,
दलाई लामाको फोटो भएपछि चाहिँ उहाँलाई फर्कायो कि।
ऱ्याप गरेको न्युज।
ऱ्याप गरेको न्युज पेपरमा के। अनि त्यस्तै भएर मेरो पनि फोटो, मैले पनि त्यस्तो हुन्छ भनेर मैले फोटोहरू सबै डिलिट गरेको थियो। तर एउटा फोटो चाहिँ, एउटा भिडियो चाहिँ कस्तो थियो भन्दाखेरि त्यो म मुस्ताङ जाँदाखेरि मैले एउटा गुम्बामा फोटो भिडियो खिचेको थियो कि। अनि त्यो भिडियोमा यसो प्यान गर्दाखेरि ठ्याक्कै एउटा साइडमा चाहिँ दलाई लामाको फोटो रहेछ। त्यो फोटो चाहिँ डिलिट गर्ने।
Videos on your phones as well.
Oh yes, they do. They go through, they scroll around all your photos होइन। अनि मेरो त क्यामराहरू पनि सबै हेरेको के, सो बुक्सहरू सबै हेर्छ के। अनि त्यो फोटो भिडियो थियो, अब त्यो भिडियो फेरि डिलिट गर्नै नमिल्ने कि, because त्यो सिङ्क भएको थियो कि ल्यापटपबाट। अनि ल्यापटपबाट सिङ्क भएको भिडियो चाहिँ फोनमा डिलिट गर्न नमिल्ने रहेछ क्या। So I took my chance. अनि तर त्यो लकिली त्यो चाहिँ हेरेन होइन, अरू फोटोजहरू क्यामराबाट सबै हेऱ्यो। अनि सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भन्छु म।
Interesting. Yeah, Vedant was asking, is there a time? Oh, एकैछिन है त, let me कहाँ गयो? Yeah, Vedant was asking, is there any time limit for the films to be submitted in KIMFF? भनेर सोध्नु भएको छ क्या, सोधेछ कि।
टाइम लिमिट भन्दा त्यो डेडलाइन भन्नु खोजेको?
I guess it's a duration भन्न खोजे होला।
ए, ड्युरेसन चाहिँ हामीले 120 मिनट्सको पनि फिल्म लिएको छ होइन। युजली अब फिचर लेन्थ फिल्महरू पनि हामीले लिन्छौँ, फिल्महरू हेरी हेरी हुन्छ। तर धेरै जस्तो फिल्महरू चाहिँ हाम्रो 20 मिनट्सदेखि 40 मिनट्सको अन्तर्गतमा त्यसमा पर्छ होइन। तर इन्टरनेसनल कम्पिटिसनमा क्वालिफाई हुनको लागि चाहिँ 30 मिनट्सभन्दा बेसी हुनुपर्छ, so that it qualifies for international लेभलको फिल्म, इन्टरनेसनल कम्पिटिसनमा सबमिट हुनलाई चाहिँ। सो या, हामीले 3 मिनट्सको फिल्म पनि लिएको छौँ। सो हुन्छ नि, 3 मिनट्सदेखि 120 मिनट्सको बिच, अझ ओर धेरै, so it be anything around that.
So there is no specific criteria, यति नै हुनुपर्छ भन्ने छैन। So
त्यस्तो चाहिँ छैन।
I think about your experience with Tibet, Sonamji says, I could feel that feeling. I have experienced the same scenario while crossing Jompa Glacier alone few years back.
ए, कहाँ रहेछ यो ग्लेसियर?
I'm not sure.
मलाई पनि थाहा भएन यो त ठाउँ।
Okay. Also, Anish Shrestha says, यो Jompa Glacier नाम त सुनेको तर I'm not sure कता हो। Anish Shrestha says, good share. I got a lot of ideas about the film festival. Thank you. So more will taking comments हरू पनि। Okay, where there was Sushi Gurung says, thank you so much for sharing tips. Ani also, yeah, miss you. Nidup Lama ji says, you do you Do you do you girl.
Nidup.
I miss you. You do you girl. I miss you and here to support you always. Remembering our long phone calls during uni days here in England. I've seen you work so hard for this day and night, and you deserve every success that the filmmaking world has to offer and much more.
Thanks, Nidup.
And Chewang Lama says, hey Prasna, it's Chewang Supi. Just want to ask where and how can we watch Dolpa Diaries? So for which we'll be sending you the link as well as an access code, the password for it, which would be valid for 2 days. So as a भोलिमा हेर्नु होला, अनि after that the link would expire.
तर हामीले त्यो फेरि जुममा मात्र सेयर गर्ने होला नि त, होइन?
मा सेयर गर्छौँ। So that's a bonus for people who come who have joined us on Zoom. अरू केही? I guess that's it. I'm just scrolling by if there is any questions. है, which phone did you use भनेछ। I guess you've answered iPhone.
iPhone 7 Plus.
अनि अरिकेश श्रेष्ठजी आस्क, altitude sickness भयो कि भएन तपाईँलाई भनेर सोध्नु भएको छ। सो
भयो, अल्टिट्युड सिकनेस भयो। अनि मैले एक दुई दिन एक ठाउँमा धोमा रेस्ट पनि गरेँ, अनि that really helped.
Okay, अनि मलाई एउटा चाहिँ अब related to lockdown and travelling होइन, सो those are like अब कस्तो भने एन्टोनिम जस्तै भएको छ नि त, एन्टोनिम जस्तै लाइक लकडाउन एन्ड ट्राभलिङ के। So how do you think this lockdown त it's directly affecting travel प्लान्सहरू सबैको होइन? How do you think this post lockdown भनौँ न, लकडाउन सकिने बित्तिकै the corona, the virus, त्यो threat, so it's not gonna be over होइन? How do you think this post corona this world will affect traveling as in general?
Obviously, I think it will होइन। इन्टरनेसनल त्यो अब हाम्रो टुरिस्ट, इन्टरनेसनल टुरिस्टहरूको कुरामै गर्नु पर्दाखेरि पनि obviously it has already hampered yo year हाम्रोलाई होइन। अनि I think I learn somewhere online कि न्युजमा कति धेरै होटल्सहरूले चाहिँ अब दसैँसम्म पनि they are not planning to open भनेर के, because obviously international गेस्टहरू पनि आइसक्दैन भनेर होइन। अनि त्यही त, I think precaution लिनु is more important. Travel त it's always there नि होइन, जे भए पनि हामी when we're ready we can always travel. त्यो अहिले नै गर्नुपर्छ भन्ने छैन। So I think it's better to just wait for a while and wait for everything to settle down, अनि त्यसपछि चाहिँ ट्राभल गर्दा बेटर हुन्छ। ह्याम्पर त हुन्छ नै, but then I think we should just be positive enough भनौँ न।
Yeah, एकैछिन त, I'm just putting the तिम्रो त्यो भिडियोको लिङ्क here अनि also with the access code. Wait, यो access, okay, now I find it. यो अघि मैले यसमा च्याट विन्डोमा राखिरहेको थिएँ, कहाँ पुगिसकेको छ क्या च्याट विन्डो?
पिन गर्नु मिल्छ होला नि ल। सो फेसबुकमा लाइभ भएकोहरू उहाँहरूले चाहिँ हेर्न पाउनु भएन, जुममै आउनु पर्ने यसो लाइक। तर if anyone's interested, you can always, yeah, like write me होइन, मैले एक्सेस कोड पठाइदिनु मिल्छ नि त।
हामीलाई सोधे पनि हुन्छ, सत्यलाई पठाए पनि बोल्छ नि। So yeah, For others, I have also posted like access code र the link. So एकछिन, it's on the Zoom को window. Maybe I'm searching how I can pin it. के पिन गर्न मिल्छ, मिल्दैन जस्तो लाग्यो। Anyways, yeah, so copy गरेर राख्नु होला। अनि also like reiterating that it will be valid for only 2 days. अनि या, इन्ट्रेस्टिङ छ। Just I watch it second time हिजो so that I can for this like क्वेसनहरू सोध्नलाई। कतिजनाले अघि सोधिराख्नु भएको थियो कि कसरी हेर्ने भनेर। I guess that answers a lot of questions there. अनि Prasna, anything you'd like to end it with? के भन्न मन छ लास्टमा?
त्यस्तो त के छैन यार। I think we covered a lot है। अलमोस्ट 2 आवर्स भइसक्यो। We are planning on like कति, वान आवर जस्तो गर्ने भन्ने प्लान थियो है, 2 आवर्स।
सो यही 1 hour 30, 1:45 भनेको five.
I think we covered a lot भनौँ न। अब कुरा त छैन, यति नै हो। I'm really like thank you है मलाई like for giving me this opportunity भनौँ न, and what you're doing is really wonderful, Suraj and Robik and everyone है। It's a really good initiative भनौँ न। So yeah, that's it.
Thank you very much, Prasna, and we'll, yeah, I guess wrong password भनेर आइरहेछ कमेन्टमा। त्यो उहाँहरूले त्यो
ड्यास हटाएर
गर्नुभयो होला क्या। So yeah, anyways, thank you again. Thank you very much for like taking your time. एकदम सबैजनाको, एकदम सबैजनालाई पनि, not only you but सबैजनालाई एकदम बिजी टाइममा, अहिलेको एकदम busy time, for taking out time.